सबैलाई नमस्कार, गुड इभिनिङ, जोजोलपा। आज मिति 2082 साल वैशाख 12 गते स्थानीय राजस्व परामर्श समितिद्वारा आयोजित हामी सबैको क्षमता विकास तथा रिफ्रेसमेन्ट यस दुइटै हामीसँग जोडेर आछ। यो दुइटै कार्यक्रम को चाहिँ हामी आज सुरुवात गर्न गइरहेका छौँ। हाम्रो चाहिँ आजको प्रमुख अतिथि आउँदै हुनुहुन्छ हाम्रो स्थानीय राजस्व परामर्श समितिका संयोजक मञ्जली शाक्य बज्राचार्यज्यू र हाम्रो साथमा चाहिँ अहिले कार्यपालिका सदस्य एवं स्थानीय राजस्व परामर्श समितिका सदस्य बबिता श्रेष्ठ हुनुहुन्छ। आजको हाम्रो यो पहिलो सेसनको क्लास हामी सुरु गर्न गइरहेको छौँ। साथीहरूलाई अल्छी नमान्नु होला, किनभने आज हाम्रो यो बाध्यता भएर हामीले यो क्लास राखेका छौँ। हामी किनभने काममा थाकेर पनि आएछौँ आउन त, तर पनि हामीले चाहिँ थकान महसुस नगरिकन सरले हामीलाई एकदम रमाइलो पाराले क्लास गर्नुहुनेछ। आजको यस स्थानीय राजस्व परामर्श समितिद्वारा आयोजित क्षमता विकास तथा पुनर्ताजगी कार्यक्रमको आजको सेसनको अध्यक्षता गरिदिनु हुन म स्थानीय राजस्व परामर्श समितिका संयोजक, स्थानीय राजस्व परामर्श समितिका सदस्य एवं कार्यपालिका सदस्य बबिता श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्थानीय राजस्व परामर्श समितिका सदस्य सचिव एवं राजस्व प्रशासन महाशाखाका प्रमुख सहजित राई सरलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर हामीलाई आजको सेसनको क्लास दिन पाल्नुभएका हाम्रा विज्ञ सर दामोदर गिरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजस्व प्रशासन महाशाखाका हाम्रा आदरणीय सर तिलक थापा सरलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तिलक सर बाहिर निस्किनु भयो कि क्या हो? तिलक सर गर्नु त। त्यसै गरी हाम्रा वडा सचिवज्यूहरूलाई, सम्पूर्ण वडा सचिवज्यूहरूलाई आफ्नै ठाउँमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो पत्रकार महोदयहरू पनि आउनुभएको छ। पत्रकार महोदय विश्व सर लगायत उहाँका साथी, उहाँलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। राजस्व प्रशासन महाशाखाको सम्पूर्ण हाम्रो टिम लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू, राजस्वमा सधैँ मेहनतका साथ यो ललितपुर महानगरपालिकाको राजस्वलाई यहाँसम्म ल्याउन सहयोग गर्ने सम्पूर्ण हाम्रो कर्मचारी मित्रहरूलाई मैले आफ्नै ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमको सुरुवात गर्न हामी गइरहेको छौँ। र यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू लगायत सम्पूर्ण यहाँ उपस्थित कर्मचारी साथीहरूलाई यो कार्यक्रमको बारेमा छोटो प्रकाश पार्दै स्वागत गरिदिनु हुन म राजस्व प्रशासन महाशाखाको प्रमुख सहजित राई सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर।
धन्यवाद चानुका म्याडम। यो स्थानीय राजस्व परामर्श समितिद्वारा आयोजित दुई दिने क्षमता विकास तथा पुनर्ताजगी कार्यक्रमका यो आजको प्रथम सेसनको अध्यक्षता गरिरहनुहुने स्थानीय राजस्व परामर्श समितिका सदस्य एवं कार्यपालिका सदस्य बबिता श्रेष्ठज्यू, यसै गरेर आजको यो हाम्रो पहिलो सेसनलाई सम्बोधन गरिदिनु हुन स्रोत व्यक्तिको रूपमा उपस्थित हुनुहुन्छ आदरणीय दामोदर गिरी सर, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरेर यो हाम्रो दुई दिने कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण वडा सचिवज्यूहरू, यसै गरेर वडामा कार्यरत राजस्वसँग कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, राजस्व प्रशासन महाशाखामा कार्यरत साथीहरू, म सबैमा हार्दिक नमस्कार भन्न चाहन्छु। यो अघि नै पनि जानुका म्याडमले भनिसक्नुभयो, यो एक खालको राजस्व प्रशासन महाशाखाले सञ्चालन गर्दै आएको, आयोजना गर्दै आएको यो नियमित कार्यक्रम जस्तै हो यो कार्यक्रम। यसको लक्ष्य पनि प्रकाश पारिसक्नुभएको छ। म त भन्छु मेरो व्यक्तिगत तौरबाट त म साँच्चै भन्यो भने 1 देखि 29 वडाका हाम्रो प्रायः म सचिवजीहरूसँग चाहिँ परिचित छु, तर अन्य साथीहरूसँग करिब करिब भेटघाट चाहिँ नभइरहेको भएको हुनाले पनि यो आजको कार्यक्रम त मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै मैले अत्यन्तै यसलाई चाहिँ उल्लेखनीय र अत्यन्तै आफूलाई चाहिँ एक खालको यो सम्बन्ध हाम्रो यो चाहिँ साङ्गठनिक चाहिँ सम्बन्ध अझै चाहिँ यो चाहिँ गाँच्नको लागि पनि मेरो लागि चाहिँ अत्यन्तै यो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो दुईटा कुरा जोडिएको छ। एउटा हाम्रो क्षमता विकासको कुराहरू जो हाम्रो स्रोत व्यक्तिहरूले उहाँहरूसँग भएको अथाह चाहिँ उहाँहरूको अनुभव, ज्ञान, सिपलाई हामी माझ कम्तीमा सेयरिङ गरिदिनु हुनेछ, जसका लागि चाहिँ हाम्रो आदरणीय दामोदर सर यहाँ उपस्थित भइसक्नु भएको छ। यो दामोदर सरसँग यो मेरो चाहिँ दोस्रो बसाइ हो। म अत्यन्तै उहाँको यो प्रस्तुतिबाट, उहाँको यो विषयवस्तुबाट, उहाँको डेलिभरी गर्ने यो विषयवस्तुलाई डेलिभरी गर्ने चाहिँ एउटा कला छ। म उहाँप्रति अत्यन्तै म चाहिँ नतमस्तक छु। सम्भवतः यो आजको यो हाम्रो प्रथम सेसनको यो प्रथम कक्षा अत्यन्तै उपयोगी हुनेछ र अत्यन्तै चाहिँ सृजनात्मक र रचनात्मक हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हाम्रो कार्यक्रमलाई अत्यन्तै चाहिँ प्रोत्साहन गर्नको लागि, उत्प्रेरणा प्रदान गर्नको लागि आदरणीय श्रद्धेय उपमेयरज्यू पनि यहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ र उहाँले कम्तीमा हामीहरूलाई एक खालको चाहिँ हाम्रो यो टिमलाई यो चाहिँ यो राजस्व प्रशासनसँग अथवा चाहिँ हाम्रो वडामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू र हामी बिचमा एक खालको चाहिँ उहाँले एक खालको उत्प्रेरणा भरिदिनु हुनेछ भन्ने को लागि पनि उहाँ यहाँ आउँदै हुनुहुन्छ। म धेरै कुरा नबोलौँ। यो दुई दिने बसाइमा अत्यन्तै हाम्रो रचनात्मक र उपलब्धिमूलक रहोस् र एक खालको यो चाहिँ यो पढ्न गए जस्तो यो झन्झटिलो र बोझिलो दिमागबाट यदि त्यस्तो खालको हामीले सोचेका छौँ भने त्यो कुरालाई हटाइदिएर अत्यन्तै हामीले चाहिँ केही कुराहरू सिकौँ र त्यसको अलावा चाहिँ अलिकति रिफ्रेस हौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको। यस कार्यक्रममा हाम्रो आमन्त्रण र हाम्रो आयोजनालाई स्वीकार गरेर यो जो जति पनि यहाँ कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ, म आदरणीय आजको चाहिँ अध्यक्षता गरिनुभएका अध्यक्ष महोदय एवं आजको स्रोत व्यक्ति लगायत सम्पूर्ण कर्मचारी टिममा म एकमुष्ट हार्दिक स्वागत गर्दै म बिदा हुने अनुमति चाहन्छु। नमस्ते।
धन्यवाद सर। सरले स्पष्ट पारिसक्नु भएको छ हामी आजको यो कार्यक्रम कसरी सञ्चालन गर्छौँ भनेर। अब हामी सरको प्रस्तुतितर्फ नै ढिला नगरिकन गर्न गइरहेको छौँ। दामोदर सरको चाहिँ थोरै परिचय उहाँले नै दिनुहुनेछ। स्थानीय यो हाम्रो आर्थिक ऐन सम्बन्धमा उहाँको चाहिँ विज्ञता धेरै नै छ।
यो चित्रमा देखिराख्नु भएको हजुरहरूले स्टारफिस हो। स्टारफिस हरेक वर्ष समुद्रको छालले लाखौँ समुद्री स्टारफिसलाई छालको बाहिर चाहिँ ल्याउँदो रहेछ, छालको बाहिर ल्याउँदो रहेछ। अनि तिनीहरू कैयौँ मर्छन् के, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, लाखौँ स्टारफिसहरू छालको बाहिर आउँछ, कैयौँ मर्छन्। नेक्स्ट गरौँ त सर। त्यस पछाडि यो स्टारफिसहरू देखेर एउटा सानो युवाले, सानो बच्चाले चाहिँ के गरेछ भने एउटा एउटा स्टारफिस निहुरेर फाल्दो रहेछ छालमा। एउटा एउटा लाखौँ छन्, एउटा सानो बच्चाले स्टारफिस फालिराखेको छ। त्यस पछाडि त्यो देखे पछाडि एकजना अलि उमेर, हामी जस्तै उमेर भएको एकजनाले सोध्नुभएछ, ए बाबु तिमीले के गरेको, यो लाखौँ स्टारफिस छन् यहाँ, तिमीले एउटा एउटा फालिरहेछौ, के हुनसक्छ, यसले के गर्छ भनेको चाहिँ उसले के भन्यो भने यसले परिवर्तन आउन सक्छ। कसरी परिवर्तन आउँछ? लाखौँ छन् नि, चेन्ज ल्याउँछु मैले भन्छौ तिमीले, लाखौँ छौ तिमीले पाँचवटा फालो होला, पाँचवटाले चेन्ज ल्याउँछ। उसले एउटा कुरा भन्यो, के भन्यो भन्दाखेरि मैले जुन स्टारफिस फाल्छु त्यसले त जीवन पाउँछ नि, त्यसको लागि चेन्ज आउँछ, लाखौँको लागि आउँदैन, तर मैले जसलाई टिपेर फाल्छु त्यसको लागि चाहिँ जीवन आउँछ। यति सुनेपछि त्यहाँ जति पनि मान्छे वरिपरि थिए सबैले स्टारफिसलाई फाल्न थाले। अनि सबैले के भन्न थाले भने त्यो बच्चा पछि गएर चाहिँ मोटिभेटर भएर उसले are you starfish thrower भन्छ कि अहिले पनि तपाईँ सानो सानो कुरामा चेन्ज देख्नुहुन्छ भन्ने त्यो चेन्ज चाहिँ उहाँबाट सुरु भएको भन्ने छ। तसर्थ हामीले हाम्रो नगरलाई कस्तो बनाउने, हाम्रो नगरको राजस्व प्रशासनलाई कस्तो बनाउने भन्ने कुरा हामी सानो कुनै एउटा आइडिया निकाल्यौँ, हामीसँग अनुभव छ नि यत्रो, हजुरहरूले कानुन हेर्नु भएको छ, यत्रो वर्षदेखि काम गर्नु भएको छ, नगरलाई सानो पनि आइडिया दिन सक्नुभयो भने त्यहाँबाट ठुलो चेन्जहरू चाहिँ आउन सक्छ। त्यही भएर स्टारफिस थ्रोवरको रूपमा चाहिँ हामी रहनु आवश्यक देखिन्छ। यसले साह्रै दुःख दियो हो यो चेन्ज गरिराख्नु पर्नेले है। आफ्नो नजिक होल्ड भइदिएको भए धेरै सजिलो हुने। अलिकति ए ब्याट्री राख्नु हो, त्यो भयो भने सजिलो। अलिकति हामी वास्तवमा सबभन्दा पावरफुल इन्फर्मेसन रहेछ क्या नलेज। दुई किसिमको नलेज हेर्नुपर्छ भन्छ। एउटा अनिवार्य आफूसँग जोडिने नलेज चाहिँ सबभन्दा ठुलो कुरो हो भन्छ कि जहिले पनि। हामी पनि पहिलो नलेज भनेको हाम्रो राजस्व सम्बन्धी हुनै पर्यो। दोस्रो, हामी जुन नगरमा काम गर्दैछौँ ललितपुर महानगर के हो त भन्ने विषयमा पनि जानकारी हुनुपर्छ भन्छ। नलेज is powerful भन्छ। त्यही भएर हामीले सर र यसो तथ्याङ्कमा पनि हेऱ्यौँ भने हाम्रो यो चाहिँ अहिले 2078 सालको वार्षिक जनसङ्ख्या वृद्धि दरले देखाएको चेन्जेस हो। चाणक्यले जहिले पनि के भन्नुहुन्छ भने सरकारको सम्पत्ति जन र जमिन हो। जन जमिन अहिले नेपालमा मात्रै होइन, पुरा विश्वमा एउटा बहस चलेको छ कि मान्छेहरू घट्न थाले, जनसङ्ख्या घट्न थाल्यो। जापानमा स्किम आइसके, बिहे गर्ने स्किम, बच्चा जन्माउने स्किम, चाइनाले सुरु गरिसकियो, भियतनाममा अनौठा स्किमहरू आइसके। यसले के गर्यो भने जनसङ्ख्या बढाउनु पर्छ, जो हाम्रो लागि करदाता पनि हो। जनसङ्ख्या हाम्रो लागि करदाता पनि हो, नगरको लागि सम्पत्ति पनि हो। त्यसैले हामीले सर हेर्दाखेरि नगरपालिकाहरूको वृद्धि दर, त्यस पछाडि नेपालको औसत वृद्धि दर, यो सबै हेऱ्यौँ भने हाम्रो ललितपुर महानगरको वृद्धि दर चाहिँ हो यतापट्टि मात्रै चल्छ, अर्कोपट्टि चल्दैन। यसै चेन्ज गरौँ त यसलाई, भयो। यो चाहिँ टप 5, नेपालकै टप 5 ग्रोथ रेट भएको, हाम्रो 753 मध्ये टप 5 ग्रोथ रेट भएको हो। हाम्रो ललितपुर हेर्नुहुन्छ हजुरहरूले भने ललितपुर चाहिँ 753 मध्ये 324औँ स्थानमा छ। हामीमा ग्रोथ चाहिँ छैन, जनसङ्ख्याको ग्रोथ छैन। तर पपुलेसन डेन्सिटी 1 किलोमिटरमा बस्ने मान्छेहरू हेर्छौँ भने हाम्रोमा करिब 8000 छ। त्यो नेपालको छैठौँ ठुलो नम्बरमा पर्छ। त्यसो हुँदा जनसङ्ख्या हामीसँग जति पनि छ, नयाँ मान्छे किन आएनन् भने अलरेडी पुराना मान्छे छन् त्यहाँ, ठाउँै छैन। ललितपुर महानगरमा नयाँ मान्छे नआएको कारण भनेको ठाउँ छैन। यसले के जनाउँछ भने राजस्वमा तपाईँहरूकोमा बक्यौताको समस्या हुनसक्छ। ठुला ठुला मान्छेहरू, ठुला ठुला घरहरू पहिल्यै बनिसके भनेपछि सम्पत्ति करमा पैसा नउठिरहेको हुनसक्छ। व्यवसायहरू पहिल्यैदेखि छन् भने त्यहाँ चाहिँ व्यवसाय करमा बक्यौता हुनसक्छ। घर जग्गा बाल पहिल्यैदेखि भाडामा घर लागेका घरहरू छन्, किनकि सहर आज भएको होइन। ललितपुर महानगर नेपालकै पहिलो महानगर भनेर दाबी गर्नुहुन्छ हजुरहरू, होइन, सबैले गर्नुहुन्छ, आधिकारिकता त कसैले दिएको छैन। त्यसो हिसाबले हेऱ्यो भने त नगर भन्ने बित्तिकै त्यहाँ धेरै कुरा छन्, तर सबै पुराना छन्। 753 मध्ये हजुरहरू मात्रै यस्तो महानगर हो जो चाहिँ फरक प्रकृति बोक्नु भएको छ। के कारणले? पुराना चिजले। हाम्रा पुराना सम्पत्ति, इतिहास र हामीसँग भएका सम्पदासँगै राजस्वका कुरा पनि हामीसँग पुराना छन्। तर कानुन हामीले लिनुपर्ने दायित्वहरू त्यो सँगै चाहिँ बढ्दै जानुपर्ने, फरक रूपमा ट्रिट गर्नुपर्ने चाहिँ हुन सक्छ। अब हामी अलिकति विषयवस्तु प्रवेश गरौँ। अब राजस्व सम्बन्धी सैद्धान्तिक कुरा अलिकति हामी थ्योरिटिकल कुरा गर्छौँ, त्यस पछाडि हामीसँग भएका समस्याहरू चाहिँ हेर्छौँ। स्थानीय तह भन्ने बित्तिकै संविधान तह हामीलाई तीन तहको सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेपछि आफ्ना आफ्ना सरकारका आफ्ना आफ्ना कामहरू छन्। स्थानीय तहका आफ्ना काम छन्, सडक बनाउनु छ, बिजुली बाँड्नु छ, शिक्षा दिनु छ, स्वास्थ्य दिनु छ, यो सबैका लागि पैसा चाहिन्छ। त्यो पैसा कहाँबाट ल्याउने भनेर स्रोत खोज्नु नै राजस्व हो। राजस्व, राज गर्नलाई स्रोत जुटाउने राजस्व, राज गर्नलाई पैसा चाहिन्छ जहिले पनि। हाम्रो चिरीबाबु महर्जनलाई हजुरहरूले जिताउनु भयो महानगरको मेयर भनेर दुई दुईचोटि, उहाँलाई किन जिताउनु भएको? हामी कर तिर्छौँ, राज गर्नु भनेर जिताएको हो। तर राज कस्तो? हामीले तिरेको पैसा हामीलाई नै फिर्ता गर्ने गरी कानुन बनाएर त्यो पैसा हामीलाई रिटर्न दिनुहोस्, हामी पैसा दिन तयार छौँ भनेर उहाँलाई त्यसरी दिएको। तर हामीले न भोट माग्दा हामी पैसा तिर्छौँ भनेर भोट माग्छौँ, न दिँदा चाहिँ पैसा तिर्छौँ भनेर दिन्छौँ। तर वास्तवमा राजस्व भनेको राज गर्नलाई, ललितपुर महानगरलाई कस्तो बनाउने भन्ने राज, पर्सनल राज होइन कि सामाजिक राज गर्नलाई चाहिँ जुटाइने माध्यम हो। यो पैसा प्राप्त गर्ने धेरै विधिहरू छन्। सबैभन्दा पहिला हजुरहरूले हेर्नुभयो भने चाणक्यले पनि भन्नुभएको छ कोष मूलोदण्ड भन्नुभएको छ। कोष नै सत्ता सञ्चालन गर्ने मूल आधार हो। शासकले पनि पैसा खर्च गर्न होइन, पहिला कमाउने ठाउँ चाहिँ खोज्नुपर्छ भन्ने। हजुरहरू चाहिँ कमाइदिने हो, कमाइदिने ठाउँमा हुनुहुन्छ हजुरहरू। जति बेला हजुरहरूले कमाइदिनुहुन्छ अनि बल्ल कार्यपालिकाले सभाले पैसा जम्मा गर्छ र खर्च बनाउँछ। अब यो चाणक्य भनेको सबै हिसाबले ललितपुर महानगरलाई कस्तो बनाउने भनेर सोच्ने व्यक्ति हो। हजुरहरूले अन्यथा सोच्नुहुन्न भने यो चाहिँ हाम्रो मेयर साहब हो। चाणक्य मेयर साहबको रूपमा अहिले हजुरहरूकोमा हुनुहुन्छ। त्यसो भए हजुर को त? हजुर चाहिँ यो व्यक्ति हो। यहाँ हेर्नु त, एकजना व्यक्ति हजुरहरूले देख्नुहुन्छ। हजुरहरूले पुरानो चाणक्य हेर्नु भएको छ कसैले? पुरानो चाणक्य, उहाँको नाम सारङ्गरव हो है। चाणक्यले जति बेला मगधमा चन्द्रगुप्त मौर्य भन्ने राजा राख्नु भएको थियो, राखिसकेपछि पहिलो कर्मचारी डेप्युट गर्नुभएको उहाँ हो। पहिलो कर्मचारी मगधमा डेप्युट गरेको, पैसा उठाउने र पैसाको खर्चको हिसाब किताब राख्ने व्यक्ति, जुन पदमा अहिले हजुरहरू हुनुहुन्छ। नगर भन्ने बित्तिकै, सरकार भन्ने बित्तिकै अरू कर्मचारी होस् नहोस्, पैसा उठाउने र त्यसको हिसाब राख्ने पैसा चाहिँ पहिलो व्यक्ति हुनुपर्छ, अनि बल्ल पो खर्च गर्न सक्छ। पैसै उठेन भने कसरी खर्च? त्यसो हुँदा हजुरहरू कर्मचारीको हिसाबले पहिलो कर्मचारी हो। अहिले हजुरहरूलाई जसले जसरी ट्रिट गरे पनि जो राजस्वसँग खेल्छ त्यो कर्मचारी आजबाट होइन, इतिहासबाट, धर्मबाट, संस्कृतिबाट, त्यो बेलाको परम्पराबाट जोडिएको सम्बन्धसँग आउनु भएको छ हजुरहरू। त्यसो हुँदा उहाँले किन त्यो राख्नु भएको? उहाँलाई राजामा विश्वास लागेन, राजामा विश्वास लागेन। के अरे हाम्रो यो चाणक्यलाई उहाँले के भन्नुभयो भने राजाले पैसा त उठाउँछ, हिसाब गतिलो राख्न सक्दैन भनिदिनु भयो। हिसाब कसले राख्न सक्छ? कर्मचारीले राख्न सक्छ। त्यही भएर कर्मचारी राखिएको। हजुरहरूको जिम्मा राजाले गर्ने भन्दा पनि ठुलो छ पैसाको केसमा। हजुरहरू त्यो हिसाबले पनि आफूलाई हेर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब स्थानीय तहको आय संरचना मुख्यतः चारवटा हुन्छन्। एउटा अनुदान हो, सङ्घ र प्रदेश सरकारबाट ठुलो अनुदान आउँछ, अहिले पनि हजुरहरूलाई प्रत्येक वर्ष आउँछ, चार किसिमका अनुदान हुन्छन्। अर्को भनेको राजस्व र रोयल्टी बाँडफाँड हो। रोयल्टी बाँडफाँड सङ्घ सरकारले मात्रै सङ्कलन गरेर बाँडफाँड गर्छ, राजस्व चाहिँ सङ्घ र प्रदेश दुवैले गर्छ। अर्को आन्तरिक स्रोत, यो हो हजुरहरूले मुख्य रूपमा हेर्ने चाहिँ आन्तरिक स्रोत, स्थानीय कर राजस्व र स्थानीय गैर कर राजस्व भनेर जुन भनेको छ, हजुरहरू चल्ने भनेको यसमा हो। हजुरहरूको जिम्मा पनि यही हो। नगर समृद्ध कति छ भनेर हेर्ने पनि यो आन्तरिक स्रोत हो। यदि यो बढ्छ भने अरूले पनि सम्मान गर्छन्, यो आफ्नो पैसा हो कि। हजुरको बुवाले दिनुभएको हजुरसँग चाहिँ 2 रोपनी जग्गा छ, तर आफ्नो कमाइले 4 आना किन्नु हजुरलाई त्यो 4 आनाको मजा हुन्छ। त्यो चिज हो। यो भनेको आफ्नो पैसा हो, आफ्नो कमाइ हो। महानगरको लागि यो कमाइको मजा जति हुन्छ नि, अरू पैसाको मजा हुँदैन। यो आफ्नो तालले खर्च गर्न पाइन्छ। बुवाले 10,000 दिनुभयो भने प्रत्येक पैसाको हिसाब बुझाउनुपर्छ। तपाईँ आफूले 6,000 कमाउनु त लभिङ मलमा मोमो खाए पनि कसैलाई केही हिसाब दिनै पर्दैन। तर बुवाले दिएको पैसा असनमा गएर हजुरले मोमो खाए पनि हिसाब बुझाउनुपर्छ। तसर्थ मजा, नगर चलाउने मजा चाहिँ यो पैसामा हुन्छ। यो पैसा कसरी उठाएर बढाइदिने र कस्तो हिसाबले चलाउने भन्ने जिम्मामा चाहिँ हजुरहरू हुनुहुन्छ। अर्को स्रोत भनेको ऋण लिन सक्छ नगरले, आन्तरिक ऋण र अन्य सङ्घ संस्थाबाट ऋण लिन सक्छ। अहिले आन्तरिकसित लिने चाहिँ कानुनी व्यवस्था छैन, अन्य सङ्घ संस्थाबाट ऋण चाहिँ लिइराखेको छ। अब यहाँनिर हजुरहरू सधैँ डेली खेलिराख्ने विषय एउटा स्थानीय तहको राजस्व, चाहे त्यो नेपाल सरकार होस्, चाहे त्यो जापान सरकार होस्, चाहे ललितपुर महानगर सरकार होस्, चाहे गोदावरी नगरपालिका सरकार होस्, सबैले पैसा उठाउने माध्यम भनेको एउटा कर हो, एउटा शुल्क हो, एउटा महसुल हो, एउटा दस्तुर हो, एउटा बहाल आय हो, अर्को बिक्री आय हो, अर्को दण्ड जरिवाना। यो बाहेक कुनै पनि हुन्न सरकारले पैसा उठाउने ठाउँ। यो सबैसँग हजुरहरू खेलिराख्नुहुन्छ। अनि यो चाहिँ सरकारले पैसा उठाउने माध्यम हो भने किन थरीथरीको नाम दिएको, किन एउटै नाम नदिएको त नि? हजुरहरूले पनि बिल काट्नुहुन्छ नि, कुनैको बिल कर भनेर निस्किन्छ, कुनैको शुल्क भनेर निस्किन्छ, कुनैको दस्तुर भनेर निस्किन्छ। किन यस्तो भएको होला?
आखिरी सरकारले उठाउने, जनताले दिने, यसमा अरू त केही पनि छैन, आउने पैसा नै हो, अरू केही आउँदैन। यसमा फरक के छ भन्ने कुरा एउटा। अर्को चाहिँ यो भनेको के कसरी बुझ्नु भने यो भनेको पुच्छर हो, यो भनेको पुच्छर हो। हजुरहरूले जब त्यसको अगाडि एउटा ज्यान लगाउनुहुन्छ त्यो सिङ्गो संरचना बन्छ। जस्तो मेरो नाम दामोदर गिरी, मैले गिरी मात्रै भन्यो भने हजुरहरूले के बुझ्नुहुन्छ? को गिरी, को गिरी। जब मैले दामोदर झुन्ड्याउँछु नि अनि हजुरहरूको माइन्डमा मेरो आकृति आउन सक्छ। त्यसो हुँदाखेरि यो कर पनि कर मात्रै भनेर कहिल्यै पनि बुझिँदैन। कर जहिले पनि देख्न सकिने र नाप्न सकिने चिजमा मात्रै लाग्छ कर, अरू चिजमा लाग्दैन। काल्पनिक कुरामा कर लाग्दैन। हजुरहरूको बिल पनि हेर्नु होला, नाप्न सकिने र देख्न सकिने। अब करको अगाडि व्यवसाय झुन्ड्याउने बित्तिकै के देखिन्छ? अब व्यवसाय कर। अब के बुझ्यो? व्यवसायमा लाग्ने कर। त्यो ज्यान नझुन्ड्याउने भने थाहा हुँदैन। सम्पत्ति कर, बहाल कर, आय कर, मूल्य अभिवृद्धि कर। यो भनेको पुच्छर मात्रै हो। शुल्क पनि त्यस्तै हो। पार्किङ शुल्क, हजुरहरूले कुनै पनि बिल शुल्क मात्रै लेखेर काट्नुहुन्न नि, त्यसको अगाडि ज्यान झुन्ड्याउनुहुन्छ। त्यो ज्यानलाई भन्छ आधार। केमा कर लगाउने, केमा शुल्क लगाउने, केमा दस्तुर लगाउने भन्ने आधार चाहिँ हजुरहरूले कसले दिनुपर्छ? कानुन बनाउने कानुन निर्माताहरूले दिनुपर्छ। आर्थिक ऐनले हजुरहरूलाई आधार दिनुपर्छ, संविधानले आधार दिनुपर्छ। हो, त्यो आधारमा हजुरहरूले कुनमा कर झुन्ड्याउने, कुनमा शुल्क, कुनमा महसुल चाहिँ अनि थाहा पाउनुहुन्छ। यसरी हेऱ्यौँ भने सबैको आफ्नो आफ्नो आधार हुन्छ। महसुलको आधार हुन्छ, दस्तुरको, सबैको आधार। आधार बिनाको पैसा लिन पाइँदैन। त्यही भएर हजुरहरूले काट्ने बिलमा अगाडिको पुच्छर ज्यान जे लगाउनु भएको छ त्यसको केही न केही आधार चाहिँ हुनैपर्छ। अब धेरै के भनिन्छ, कर राजस्व र गैर कर राजस्व के हो भनिन्छ। सरकारले लिने पैसा जसको पछाडि कर लेखिएको हुन्छ कर राजस्व, त्यो बाहेक जति पनि पैसा सरकारले लिन्छ त्यो चाहिँ गैर कर राजस्व। सरकारको आम्दानी कर राजस्व र गैर कर राजस्व हो। कर शीर्षकमा लिन्छ कर राजस्व, त्यो बाहेक अरू शीर्षकमा लिन्छ त्यो चाहिँ गैर कर राजस्व। अब त्यसो भए कर के हो त? यसको डेफिनेसन हेऱ्यौँ भने कर भनेको सरकारले सार्वजनिक सेवा सुविधा दिनपर्छ। जस्तो म अहिले पेप्सी कोलाबाट यहाँ आइपुग्दाखेरि बाटो चाहियो नि, के म एक्लै खडा गर्न सक्छु बाटो म आउनलाई? हजुरहरू पनि आउनु भएको छ, हजुरहरूलाई पनि बाटो चाहिएको छ। यहाँको कर्मचारी जानुपर्छ होला, दक्षिणकालीको मान्छे हिँड्नुपर्छ होला। त्यस्तो सेवा सुविधा जुन व्यक्तिगत रूपमा चाहियो तर मलाई मात्रै चाहिँदैन, सार्वजनिक सबैलाई चाहिन्छ। त्यस्तो सेवा सुविधा दिने काम सरकारको हो। त्यो सेवा सुविधा दिनलाई पैसा चाहिन्छ, पैसा उठाउने माध्यम चाहिँ कर हो। कर चाहिँ भोलि म विकास गर्छु भनेर आज पैसा उठाउने हो, यो उधारोमा उठाउने हो। मैले कर तिरेँ के विकास पाएँ भन्न चाहिँ पाइँदैन। कर चाहिँ सबभन्दा ठुलो कुरा कानुन बमोजिम, कानुन बाहेक अरू हिसाबले कर लिन पाइँदैन सार्वजनिक उद्देश्यका लागि। अर्को भनेको सबभन्दा ठुलो कुरो सामर्थ्यमा आधारित हुन्छ। जहिले पनि जसले तिर्न सक्छ उसँग लिने हो, जति तिर्न सक्छ त्यति लिने हो। अब यहाँ त अहिले आउला उदाहरणहरू, ललितपुर महानगर, काठमाडौँमा त धेरै उदाहरणहरू छन् जुन सामर्थ्यभन्दा बढी पनि कर लिइराखेका छौँ। अब यहाँ हाम्रोमा के छ अहिले हजुरसँग छलफल गरेपछि थाहा होला। अर्को करदातालाई प्रत्यक्ष लाभ दिने गरी पनि कुनै कार्यक्रम राख्न पाइँदैन। कुनै करदाताले 50 लाख दियो ललितपुर महानगरलाई, अनि 50 लाख मैले के पाएँ भनेर रिटर्न चाहिँ हेर्न पाउँदैन उसले। चाहे त्यो 50 लाख रुपियाँ दियोस्, चाहे अर्कोले 5 रुपियाँ दियोस्, सबैलाई एउटै ट्रिट हुन्छ। फरक किसिमले कसैलाई पनि ट्रिट हुँदैन। यो करले भनेको कुरा हो। बेन्जामिन फ्र्याङ्कलिनले 1789, 1789मा यो कुरा भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ उहाँले? दुईटा कुरा मात्रै सर्टेन छ, डेथ एन्ड ट्याक्स। जन्मेपछि मृत्यु निश्चित होइन, कहिले मर्छ मात्रै अनिश्चित हो, मर्ने चाहिँ कन्फर्म छ। त्यस्तै कर पनि निश्चित हो। ट्याक्सबाट कोही मुक्ति पाउँदैन, आज तिर्दैन भोलि तिर्नै पर्छ, जुन ललितपुर महानगरपालिकाको सबभन्दा ठुलो समस्या हो। यो निश्चित भयो। जस्तो एउटा व्यवसायी आजभन्दा 10 वर्ष अगाडि केही कामले आयो, त्यसपछि हरायो, 11 वर्षमा आयो भने पैसा तिर्नुपर्छै पर्दैन। अब त्यो समस्यामा पऱ्यो कि परेन? 11 मात्रै होइन, 23 वर्ष पछाडि आए पनि उसले तिर्नुपर्छ। त्यसो हुँदा ट्याक्स निश्चित छ। जब ट्याक्स भनेर उसलाई टच भइसक्छ, नतिरेसम्म ऊ मर्नै पाउँदैन। उसले तिरेन भने उस कोसँग त्यो जान्छ उसको सम्पत्ति, त्यसले तिर्नुपर्छ। त्यसो हुँदा यो दुईटा कुरा चाहिँ निश्चित छ भनेर 1789मा मर्नुभन्दा एक वर्ष अगाडि बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएको थियो। अब कर दोहोरो तेह्रो भनिन्छ कि सायद हजुरहरूलाई धेरै किचकिच किचकिच गर्ने, विशेष गरी व्यवसायीहरूले, ए यता पनि कर तिर्या छ, उता पनि तिर्या छ, ओडामा तिर्या छ, नगरमा तिर्या छ, घरेलुमा तिर्या छ, प्यानमा तिर्या छ, के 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 भन्नुहुन्छ। जहिले पनि एउटा कुरा हजुरहरू क्लियर के हुनु भने जहिले पनि ट्याक्स दोहोरो तेह्रो भन्ने कहीँ पनि हुँदैन। एउटा सरकारले एउटा आधारमा एक पटक लगाइसकेपछि दोस्रो पटक लगाउन पाउँदैन नम्बर 1, र अर्को सरकारले त्यही आधारमा कर लगाउन पाउँदैन नम्बर 2। भनेपछि कहिल्यै पनि दोहोरो तेह्रो हुँदैन। त्यसको लागि हामीले पहिला यो बुझ्नु पर्यो आधार, र हामीले जनतालाई बुझाउनु पर्यो। कर लगाउने आधार तिनवटा मात्रै, सम्पत्तिमा, आम्दानीमा, खर्चमा। यो तीन बाहेक तेस्रो आधारमा कर लाग्दैन। सम्पत्तिमा लाग्छ, आम्दानीमा लाग्छ, खर्चलाई कारोबार पनि भन्छ। यो तीन बाहेक विश्वमा कहीँ पनि कर लाग्दैन, नेपालमा मात्रै होइन, ललितपुरमा मात्रै होइन, कहीँ पनि लाग्दैन। अब स्थानीय सरकारलाई कस्तो कर दियो भन्दाखेरि हाम्रो कति हो जनसङ्ख्या टोटल ललितपुरको? केही छ आइडिया हजुरहरूलाई? ललितपुर महानगरको टोटल जनसङ्ख्या 3 लाख, ल 294 कति पर्छ हो, 3 लाखको हाराहारी। अब 3 लाखलाई, 3 लाखमा हजुरहरू लगभग धेरै पर्नुहुन्छ होइन, 3 लाखलाई ललितपुर बस्न मन लागेन, 29वटा वडा होइन हाम्रो, 29वटै वडै बस्न मन लागेन, उहाँहरू हिँडिदिनु भयो, अब हामी ललितपुर बस्दैनौँ भनेर के लान सक्नुहुन्न उहाँहरूले? कस्तो सम्पत्ति लान सक्नुहुन्न उहाँहरूले? अचल भने कुन चाहिँ सम्पत्ति अचल हो? जग्गा अनि घर। उहाँहरूले 3 लाख मान्छे नै जान सक्दा लान नसक्ने भनेको एउटा जमिन, अर्को त्यो जमिनमा बनेको घर। घर फुटाएर फलाम लान सक्नुहुन्छ तर घर नै सिँगै लान सक्नुहुन्न। हो, त्यस्तो करलाई भन्छ, त्यस्तो सम्पत्तिलाई भन्छ ललितपुरको रियल एसेट। ललितपुरको वास्तविक सम्पत्ति तपाईँहरू होइन, रियल इस्टेट बिजनेस भनेको कारण पनि त्यही हो। ललितपुर महानगरपालिकाको लागि रियल इस्टेट भनेको त्यहाँ बनेको संरचना र त्यहाँको जग्गा। अब स्थानीय तहलाई पनि त्यसमै कर लाउने अधिकार दिएको छ। सम्पत्तिमा सम्पत्ति कर स्ट्रक्चर र जग्गामा, मालपोत चाहिँ जग्गामा, अनि घर जग्गा बहाल कर पनि त्यही जग्गामा बनेको घर वा जग्गा भाडामा दियो भने मेसिनको बहाल कर लिन पाउँछौँ हामीले? पाउँदैनौँ। त्यही जग्गा र त्यही जग्गामा बनेको संरचना बहालमा छ भने। अर्को वस्तु वा सेवा मनोरञ्जन कर त्यही जग्गामा कसैले इन्टरटेन गर्छ भने, आकाशमा इन्टरटेन गरेको लिन पाउनुहुन्न हजुरले, त्यही जग्गामा टच भएर इन्टरटेनमेन्ट गर्छ भने, त्यही जग्गामा होर्डिङ बोर्ड टाँस्छ भने, त्यही जग्गामा व्यवसाय गर्छ भने, त्यही जग्गामा सवारी साधन गुडाउँछ भने अरूमा पाउँदैन। त्यसो हुँदा हजुरहरूलाई दिएको, स्थानीय सरकारलाई दिएको अधिकार रियल इस्टेटसँग, रियल एसेटसँग रिलेटेड हो। रियल इस्टेट बिजनेससँग रिलेटेड एसेट्समा चाहिँ हामीलाई कर लगाउने अधिकार दिएको छ। अब दोहोरो तेह्रो किन हुँदैन भन्दाखेरि जस्तो कुनै एउटाको एक रोपनी जग्गा छ है, सिम्पल, त्यसमा उसले केही पनि स्ट्रक्चर बनाएन, त्यसलाई खाली राख्यो भने उसले के बुझाउनुपर्छ? हजुरहरूलाई के बुझाउँछ उसले? मालपोत मात्रै हो, अरू केही बुझाउनु परेन। भनेपछि उसले के मात्रै बुझायो? मालपोत। अब होइन म घर बनाउँछु भनेर दुई तले घर बनायो भने के बुझाउनु पर्छ? अब सम्पत्ति कर। अब सम्पत्ति कर बुझाउँदा उसले दोहोरो भन्न पाउँछ? उसको आधार बढ्यो, एउटा जग्गा मात्रै थियो, अब के भयो? संरचना पनि भयो, आधार बढ्यो। अब उसलाई यसो हेऱ्यो, होइन यो घर मात्रै बनाएर भएन, तल दुईवटा सटर चाहिँ व्यवसाय गर्छु, के तिर्न पर्छ अब? व्यवसाय कर। व्यवसाय गर्छ भने अब तिनवटा भयो। अब उसले के भन्यो, होइन माथिको दुईवटा कोठा चाहिँ भाडामा लगाउँछु, के तिर्न पर्यो अब? बहाल कर। मान्छे त्यही एकजना हो, अब कतिवटा तिरिसक्यो? चारवटा। अनि बहाल कर तिर्दै थियो, उसको तलको बिजनेस चाहिँ खासै चलेन, होइन एउटा ठुलो होर्डिङ बोर्ड लगाउँछु, होर्डिङ बोर्ड लगाएपछि के तिर्न पर्यो? विज्ञापन कर। कतिवटा भयो? पाँचवटा। अब कर मान्छेलाई लाग्दैन, हजुरहरूले यहाँनिर बुझ्नुपर्छ। मानौ त्यो जग्गा मेरो हो, दामोदर गिरीको हो भनी त्यो जग्गा खाली हुँदासम्म म मालपोत बुझाउँछु, तर अघि भनेको सबै कुरा आउने बित्तिकै मैले पाँचवटा कर बुझाउँछु। अब मान्छेले भन्न भएन कि मैले पाँचवटा कर बुझाइरहेको छु, मेरो आधारले बुझाउने हो कर, मेरो सम्पत्तिले बुझाउने हो कर, मेरो व्यवसायले बुझाउने हो कर, मेरो बहालले बुझाउने हो कर, मैले होइन, जग्गाले बुझाउँदो रहेछ नि। त्यही भएर जोसँग त्यो आधार होल्ड छ उसले बुझाउने हो। यो कुरा हामीले चाहिँ जनतालाई, करदातालाई, सेवाग्राहीलाई बुझाउनु आवश्यक छ। यो दुईटा कुरा म भन्छु। पहिलो कुरो व्यवसायको शीर्षक अघि मैले भने पुच्छर।
पुच्छरको अगाडि लेखेको आधार हजुरले पढ्न जरुरी छ। एउटै आधारमा दुईटा तिनवटा बुझाछ भने हजुरले भनेको सही, साँच्चै दुईटा तिनवटा बुझाइरहेछ। त्यहाँ हेर्नुहोस्, घरेलुमा किन जान्छ? लाइसेन्स लिन, लाइसेन्स लिन जान्छ, लाइसेन्सको तिरेको हो दर्ता, र प्रत्येक वर्ष लाइसेन्स नवीकरण गर्नुपर्छ, नत्र चलाउन पाउँदैन। हजुरको मोटरसाइकलको लाइसेन्स लिए जस्तै लिन गएको घरेलु, त्यसको घरेलुमा तिर्छ। अब धेरैले के भनिन्छ, प्यानमा तिरिन्छ। प्यानमा कानुनले के भनेको छ भने उसले 20 लाखभन्दा बढी कारोबार गर्छ वा भ्याटसँग आकर्षित हुने विषयको कारोबार गर्छ भने अनिवार्य प्यानमा जानुपर्छ। प्यानमा नजाने व्यवसाय गरोस् न, तिर्नै पर्दैन। प्यानमा आम्दानी भयो भने आम्दानीको आयकर तिर्छ, अन्यथा तिर्नु पर्दैन। त्यो चाहिँ आयकर हो। अब उद्योग वाणिज्य सङ्घ चाहिँ आफूहरू फ्रेन्डसिप गरेर सबैजनाले एउटा ग्रुप बनाएको हो कि, अनि तिमी नवीकरण त्यो उनीहरूको सदस्यता शुल्क हो, त्यो सरकारसँग जोडिएकै छैन। अर्को कुरा हो, त्यो नवीकरण शुल्क सदस्यता शुल्क हो। अब आउँछ स्थानीयमा। अब आएर हल्ला गर्ने स्थानीयमा, अन्त कहीँ बोल्दैन व्यवसायी, त्यो भ्याटमा पनि बोल्दैन, प्यानमा पनि बोल्दैन, उद्योगमा पनि बोल्दैन, बोल्छ कहाँ? स्थानीयमा। किन बोल्छ? अहिले म कारण भन्छु किन तपाईँसित बोल्छ, अहिले म कारण भन्छु। तपाईँसँग बोल्छ त्यो, अन्त कहीँ बोल्दैन हो, आफ्नै ठाउँ भएर हो। अब हाम्रोमा बुझाउने के हो भने हाम्रो माटोमा बिजनेस गरेको चिज हामीकोमा रेकर्डमा बस्नुपर्छ र रेकर्डमा बस्दाखेरि दर्ता बापत उसले केही पैसा तिर्छ र वार्षिक रूपमा त्यो नवीकरण गराउँछौँ, त्यो नवीकरण गराएको पैसा लिन्छौँ र त्यसलाई व्यवसाय कर शीर्षकमा हामीले पैसा लिन्छौँ। उसले व्यवसाय कर शीर्षकमा स्थानीय सरकार नगरपालिका बाहेक कहीँ पनि तिर्नु पर्दैन। कहीँ जानुहोस् हजुरले व्यवसायले व्यवसाय कर शीर्षक लेखेको चिट ल्याउनुहोस्, म तपाईँलाई पैसा लिन्न भन्नुहोस् ल, यो हजुरहरूले च्यालेन्ज गर्न सक्नुहुन्छ। व्यवसाय कर तिरेको शीर्षकको बिल दिनुहोस्, रसिद दिनुहोस्, म तपाईँको व्यवसाय कर लिन्न भन्नुहोस्, उसले ल्याउनै सक्दैन, किनकि उसले कहीँ पनि व्यवसाय कर तिर्दैन। उसले के तिर्छ? लाइसेन्सको पैसा तिर्छ, नवीकरणको पैसा तिर्छ, आयकरको पैसा तिर्छ, व्यवसाय कर चाहिँ हामीलाई मात्रै तिर्छ, अन्त कहीँ पनि तिर्दैन। त्यो हिसाबले हो। अब हो यहाँनिर किन हामीसित हल्ला गर्छ त? कर दुई किसिमको हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष। यो विशेष गरी हजुरहरूले बुझ्न आवश्यक छ। प्रत्यक्ष कर भनेको जसले बुझाउने र लिने सँगै भेट हुने, नम्बर 1, सजिलो गरी बुझ्नलाई। नम्बर 2, जसलाई लगाछ उसले थाहा पाइहाल्ने, नम्बर 2। नम्बर 3, बनाउने, नीति बनाउने र तिर्ने बिचको सिधा सम्पर्क हुने, त्यो भनेको प्रत्यक्ष कर हो। जस्तो मेयर साहब, उपमेयर साहब, त्यस पछाडि वडा अध्यक्षज्यूहरू सहितको कार्यपालिका, त्यस पछाडि सभाले बना लगाउने नि कर। त्यो सभाको मान्छे त त्यहीँ वरिपरि घुम्दैन, अनि तिर्ने कसले हो? त्यहीँको जनताले तिर्ने हो। त्यो चाहिँ प्रत्यक्ष सम्बन्ध हुने प्रत्यक्ष कर। जस्तो मालपोत कर, जसको जग्गा धनी छ उसलाई लाग्छ, अनि ऊ आफै तिर्न आउँछ मालपोत कर, अरू थर्ड पर्सन आउँदैन उसको बिहाफमा तिर्नलाई, डाइरेक्ट आफै आउँछ। व्यवसाय कर, जसले व्यवसाय गर्छ डाइरेक्ट ऊ आउँछ, जो डाइरेक्ट लिङ्क हुन्छ त्यो प्रत्यक्ष कर। अप्रत्यक्ष कर थाहा नपाउने गरी उठ्ने, जस्तो तपाईँ त्यही लबी मलको साइडको केएफसी खान जानुभयो, उसले 250 रुपियाँ लिएर हुन्छ, तपाईँ सानले म 250 रुपियाँको एउटा क्रन्ची चिकन खाएँ भनेर आउनुहुन्छ है, हट एन्ड क्रिस्पी भन्छ क्यारे, अझ के के छ नाम होइन, हट एन्ड क्रिस्पी खाएँ भनेर आउनुहुन्छ। त्यसको बिल हजुरहरूले साँच्चै डिटेल बिल मागेर हेर्नुभयो भने के लेखा हुन्छ थाहा छ? क्रन्ची चिकन 230, भ्याट 20 लेखेर 250। तपाईँले आफूले खानुभयो 230, 20 रुपियाँ सङ्घ सरकारले खाइदियो भ्याट भनेर, तपाईँले खाएको 230 रुपियाँ मात्रै हो, तपाईँ सानले 250 को खाएँ भनेर हिँडिराख्नु भएको छ। That's not, 230 को मात्रै खाइराख्नु भएको छ। अब अप्रत्यक्ष कर भनेको त्यो बिल लिएर तपाईँले कसलाई गाली गर्ने हो? त्यो जसलाई बिलको पैसा तिर्नुभयो त्यसलाई गाली गर्ने हो कि आएर वडा अध्यक्षलाई गाली गर्ने हो कि हिजोसम्म 240 रुपियाँ खाइरहेको थिएँ आज 250 लियो भनेर करको मान्छेलाई गाली गर्ने हो? तपाईँले त्यो पत्ता लगाउनै सक्नुहुन्न। अनि तपाईँ जस्तै अरूले पनि तिरेको पैसा जम्मा गर्छ र महिनाको एकचोटि लगेर कर कार्यालयमा बुझाउँछ। यो हो अप्रत्यक्ष कर। अप्रत्यक्ष करमा गुनासो एकदम कम हुन्छ, कसलाई गुनासो गर्ने जनताले थाहै पाउँदैन, त्यहाँ गुनासो नै हुँदैन। व्यवसाय कर पनि प्रत्यक्ष कर हो, तर त्यो व्यवसायीले अरू जति पनि बुझाउन जान्छ नि, प्रत्यक्ष भए पनि इन्डाइरेक्टली देखिने, अप्रत्यक्ष रूपमा देखिने, कसले मलाई लगाइरहेछ भन्ने उसले थाहै नपाउने कर हो। त्यही भएर अरू ठाउँमा उसले झगडा गर्नै सक्दैन, भेट्दै भेट्दैन कसले कर लगायो कसले। प्रदेशको कानुन हो भनिदिन्छ, कहाँ खोज्न जाने प्रदेश मन्त्रीलाई, भेटाउँदै भेटाउँदैन नि।
हाम्रोमा त वडा अध्यक्ष तपाईँको वडा सदस्य ताली पिटेर लगाएको कर भनिदिन्छ, पख घर त्यहीँ अगाडि हुन्छ, भेटाइहाल्छ। त्यहाँबाट वडा सचिवले उठाउने हो, वडा सचिवलाई गाली गर्न जान्छ, होइन, त्यो डाइरेक्ट भेटिन्छ। अब यहाँनिर दुईवटा कुरा हजुरहरूले एकदम ख्याल गर्नु पर्यो। प्रत्यक्ष कर जहिले पनि संवेदनशील हुन्छ, त्यो उठाउँदा पनि संवेदनशील हुन्छ, लगाउँदा पनि संवेदनशील हुन्छ, तिर्दा पनि संवेदनशील हुन्छ। त्यही भएर कर व्यवहार निकै अनुशासित रूपले गर्नुपर्छ। हजुरहरू झर्केर बोल्ने बित्तिकै ऊ सिधै वडा अध्यक्षसँग जान्छ गुनासो गर्न। वडा अध्यक्षसँग पनि चित्त बुझेन भने उपमेयरकोमा कि वडा सदस्यकोमा पुगिसक्छ, उसलाई त्यो सबै थाहा छ। त्यही भएर यसमा व्यवहार गर्दा कर व्यवहार भन्ने हुन्छ कि कर व्यवहार फरक हुन्छ दुइटैमा। यो अप्रत्यक्षमा हजुर तपाईँ जति रिसाए पनि झर्के पनि भ्याट तिर्नै पर्छ, कुनै उन्मुक्ति नै छैन। तपाईँ गाली गर्ने कसलाई पनि थाहा पाउनु, तर प्रत्यक्ष कर डाइरेक्ट तपाईँसित टच हुन्छ। त्यसैले यसको कर व्यवहार निकै संवेदनशील भएर चाहिँ गर्नुपर्छ। अप्रत्यक्ष कर थाहै हुँदैन, थाहै नपाई हजुरहरूले तिर्नुहुन्छ। मुभी हेरेको पनि तिरिराख्नु परेको छ मनोरञ्जन कर। तपाईँले 100 रुपियाँको टिकट काट्नुहुन्छ भने 95 रुपियाँको मुभी हेर्ने, 5 रुपियाँ त सरकारले मनोरञ्जन लिइरहेछ तपाईँको पैसा लगेर। तसर्थ यी चिज चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब गैर कर राजस्व, अहिले जति पनि कुरा गरियो जसको पछाडि कर पुच्छर झुन्डिया छ त्यसको कुरा गरे। अब गैर कर राजस्व, गैर कर राजस्व भनेको कर बाहेक प्राप्त गर्ने एउटा सेवा शुल्क हुन्छ। यो चाहिँ अलिकति हजुरहरूले ख्याल गर्नुपर्ने विषय हो है। सेवा शुल्क भनेको सेवा दिएर पैसा लिने। जस्तो पार्किङको हामी के लिन्छौँ? पार्किङ शुल्क। फोहोर मैलाको के लिन्छौँ? फोहोर मैला सरसफाइ शुल्क। सेवा भएन भने पैसा लिन पाउनुहुन्न तपाईँहरूले। जहिले पनि सेवासँग जोडिनै पर्छ। यो भनेको पसलमा गएर चाउचाउ किने जस्तो, मलाई भोक लाग्यो किराना पसलमा गएँ, साउजी चाउचाउ छ, कति रुपियाँ? 20 रुपियाँ। तपाईँले पकेटबाट 20 रुपियाँ निकालेर दिनुहुन्छ। अब साहुजीले 20 रुपियाँ समातेर बाबु आज चाउचाउ छैन भोलि आउनुहोस्, तपाईँ मान्नुहुन्छ? भोक आज लागिरहेछ मलाई, भोलि चाउचाउ लिएर मान्नुहुन्छ? तपाईँ त्यो रिसाएर पैसा लिएर फिर्ता हेर्नुहोस्। सेवा शुल्क पनि त्यही हो। नगरपालिकाले सेवा दियाछ भने सेवा शुल्क लिने हो, नत्र लिन पाइँदैन। तपाईँहरूको वडाबाट काट्ने बिल पनि सेवा शुल्क शीर्षकमा जुन कुनै बिल काट्नु भएको छ, रसिद काट्नु भएको छ, यदि त्यो सेवासँग टच छ काट्नुहोस्, नत्र एकचोटि हजुरहरूले लेखेर राजस्व महाशाखामा पठाइदिनुहोस्, यो केही सेवा दिएको छैन, के को सेवा शुल्क भनेर जनताले गुनासो गरे के हो यो लेखेर पठाइदिनुहोस्। सेवा शुल्क चाहिँ त्यस्तो हो। महसुल, महसुल भनेको दिने सेवा नै हो, त्यसको पैसा नापेर लिनुहुन्छ भने महसुल हो। बिजुलीको हामी के लिन्छौँ? महसुल। दिने सेवा नै हो, त्यसको पैसा नापेर लिन्छौँ महसुल। खानेपानीको महसुल, बिजुलीको महसुल, टेलिफोनको महसुल, जुन युनिटको आधारमा नापेर लिइन्छ त्यो चाहिँ महसुल। सेवा नै दिएको सेवालाई नापेर लिइन्छ महसुल। दस्तुर के होला? दस्तुर दिने सेवा नै हो। कस्तो सेवा? तपाईँलाई नचाहिने सेवा। जस्तो म जग्गा बेच्नु पर्यो भने ओडामा आउँछु नि, किन आउँछु ओडामा? घरबाट सिफारिस। अब त्यो घरबाट सिफारिस मैले घर लगेर पकाएर खान सक्छु, त्यसको कपडा सिलाएर लगाउन सक्छु, त्यसलाई सेयरमा चाहिँ लगानी गरेर बढाउन सक्छु। किन चाहियो मलाई? चाहिएको छ मलाई। तर कसलाई चाहिएको हो? कानुनलाई चाहिएको हो। त्यस्तो सेवा जुन व्यक्तिलाई चाहिएको छैन, कानुनलाई चाहिएको छ, त्यो सेवा दिएर पैसा लिनु छ भने दस्तुर। जहिले पनि दस्तुर हजुरहरूले ख्याल गर्नु, कानुनी कागजातमा मात्रै दस्तुर हुन्छ, अरूमा हुँदैन। प्रत्यक्ष रूपमा व्यक्तिलाई नचाहिएको कानुनलाई चाहिएको त्यो चिजलाई दस्तुर भनिन्छ। अर्को बहाल आय। बहाल भनेको आफ्नो स्वामित्वमा भएको, ओडाकै नाममा डोजर छ भाडामा लाउनु भयो बहाल आय। ओडाकै नाममा सटर छ भाडामा लाउनु भयो बहाल आय। नगरपालिकाको नाममा सटर छ बहाल आय। बहाल आय भनेको आफ्नै सम्पत्ति बिक्री आए, सरकारी सम्पत्ति बेचेर। जस्तो यो ललितपुर महानगरको कुर्ची हो, अलि पुरानो भयो, हजुरलाई बेच्न मन लाग्यो लिलामीमा भने यो चाहिँ बिक्री आयो। नक्सा पासको हजुरहरूले किताब बेच्नुहुन्छ, प्रोफाइलहरू बेच्नुहुन्छ, यो चाहिँ बिक्री आए। दण्ड जरिवाना कानुनको पालना गरेर नगरे बापत सरकारलाई बुझाउने, यो क्लियर छ। अन्य आय के हो? यो अन्य आय भनेको माथि नपर्ने बाहेक। अब दुईटा कुरा हजुरहरूले, करमा कहिल्यै पनि अन्य कर हुँदैन है। अन्य कर हुन्छ होला कि हुन्न होला? किन हुँदैन अन्य कर? मैले सुरुमा भनेको थिएँ, करको विशेषता भनेको देख्न र नाप्न सकिने। देख्न र नाप्न सकिने भन्ने बित्तिकै त्यसको नाम हुन्छ कि अन्य भन्ने हुँदै हुँदैन। यहाँ त हेर्दै गयो भने हाम्रो फाइल अन्य करमा यति पैसा देखिन्छ, अरू करमा यति हुन्छ। अनि यो भनेको तपाईँहरूको एकाउन्टिङ मिस्टेक हो, एकाउन्टिङ इरर।
राजस्व परामर्श राजस्व महाशाखाले यदि अन्य कर धेरै छ भने अहिले नै उहाँहरूले सोधखोज गरेर किन यो अन्य कर धेरै भयो भनेर अर्को वर्षदेखि हटाउन जरुरी छ। अन्य कर भन्ने शीर्षकै हुँदैन, अन्य आय बाहेक अन्य दस्तुर भन्ने पनि हुँदैन। हो, अन्य दस्तुर किन भएको हो? त्यही त किन भएको? किनभने हजुरहरूले दस्तुरलाई डिफाइन गर्न नसकेर अन्य दस्तुर भएको। हामीले के भन्यौँ, डिफाइन नगरिकन पैसा लिन पाइँदैन। जब डिफाइन गर्नुहुन्छ भने कसरी अन्य भन्ने आउँछ? तर हाम्रो हेऱ्यो भने अन्य दस्तुर नै यति छ, अरू यति छ, त्यो चाहिँ मिलिरहेको छैन। यसलाई शीर्षक मिलान गर्नु पर्यो। शीर्षक मिलानको लागि हजुरहरू सबैले राजस्वसँग रिलेटेड हुनुभएकोले मलेनिकाको वेबसाइटमा एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या भन्ने छ। अहिले पाँचौँ संशोधन आइसकेको छ। हजुरहरूले रिफरेन्सको रूपमा हेर्दा हुन्छ, त्यो निकै राम्रो छ। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या fcgo.gov.np मा छ। त्यो हजुरहरूले एकचोटि हेर्न चाहिँ निकै आवश्यक चाहिँ छ। विशेष गरी हजुरहरू पैसोसँग जोडिनु भएकोले त्यो जरुरत चाहिँ हो। अब यो एउटा कुरा चाहिँ चाणक्यले के भन्नुभएको थियो भने नि, सागर के जल सागर में ना पहुँचे वो कर अर्थ नहीं अनर्थ है भन्नुभएको थियो। सागर के जल सागर में ना पहुँचे, जहाँबाट उठाइरहेको छौ त्यो चिज त्यहीँ पुर्याउ भनेको। उहाँले चाहिँ यसलाई चाहिँ जलचक्रसँग जोड्नु भएको थियो। जस्तो हाम्रो ललितपुर महानगरमा त हाम्रो के अरे मेयर साहबको भिजनै हो, ब्लू जमिनलाई ब्लू बनाउने, आकाशलाई के बनाउने भन्ने छ। अनि यो ताल हजुर ग्रिन एन्ड ब्लू सिटीको रूपमा डेभलप गर्ने भन्नुभएको छ होइन। उहाँले पानीलाई चाहिँ जोड्न खोज्नु भएको छ। हामीकोमा थुप्रै ताल तलैया छ, तालहरू छ, सानो सानो पोखरीहरू छ, तालभन्दा पनि पोखरीहरू छ। जस्तो ललितपुर महानगरको छेउमा कुनै पोखरी छ नजिकै? कुन पोखरी छ? ल पिम्बाल पोखरी, सिम्पल एउटा ल लिउँ है, पिम्बाल पोखरी। अब पानी पर्ने चक्र हामीले 7-8 कक्षामै पढ्यौँ नि, वाटर साइकल। पानी पर्ने भनेको माथिबाट सूर्यको किरणले पानीलाई बाफ बनाएर माथि तान्छ। अब बाफ बनाउँदा कसरी तान्छ? पिम्बालको छेउमा जोडले घाम लाग्यो भने त्यो पोखरीबाट धेरै पानी तान्छ, किनारबाट के गर्छ? कम पानी, अलिअलि शीत परेको होला अलिअलि तान्छ, तर पोखरीबाट धेरै तान्छ। अब माथि लगेर मेघ बनाउँछ, बादल बनाउँछ, वर्षाउँदाखेरि सबैलाई बराबर वर्षाउँछ। उसले सोच्दैन कि मैले पोखरीबाट धेरै लिएको थिएँ, किनारबाट कम लिएको थिएँ भनेर कहिल्यै डिफ्रेन्ट गरेर वर्षाउँछ? वर्षाउँदैन। कर पनि त्यही हो, लिँदा सामर्थ्य अनुसार लिने, धनीसँग धेरै ल्याऊ, तिर्न सक्नेसँग धेरै ल्याऊ, गरिबसँग कम ल्याऊ, तिर्न नसक्नेसँग लिँदै नलिय, तर वर्षाउँदा सबैलाई समान देऊ भन्छ। त्यही भएर यो वाटर साइकलसँग रिलेटेड चाणक्यले त्यो बेला भन्नुभएको, सागर के जल सागर में ना पहुँचे वो कर अर्थ नहीं अनर्थ है। तसर्थ यो चक्र हजुरहरूले विशेष गरी वडा कार्यालयमा यो त हजुरहरूले छापेर राख्नुपर्छ भन्ने हुन्छ। के देखिन्छ वडा कार्यालयमा भने विभिन्न समाजमा विभिन्न अवस्थाका मान्छेहरू हुन्छन्, अनि हजुरहरू वडामा चाहिँ हजुरहरू कर्मचारी र वडा समिति हुन्छ, त्यहाँ वडा अध्यक्ष र 4 जना सदस्यहरू पनि हुनुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँहरूले विभिन्न सेवा सुविधा पुर्याउन बस्या हो। हजुरहरू के तलब खान मात्रै बस्या हो? तलब के कारणले खाएको भनेर हेर्नु पर्यो। जनतालाई सेवा र सुविधा दिन बस्नु भएको, त्यो बापत भुक्तानी पाउनुहुन्छ हजुरहरूले, त्यो तलबको रूपमा पाउनुहुन्छ। नेताहरू पनि सेवा सुविधा दिएपछि अनि जनताको आर्थिक स्तर केही फरक हुन्छ, अनि उहाँहरूले कर र गैर करको रूपमा विभिन्न पैसा दिनुहुन्छ, अनि अलिकति पैसा आउँछ फेरि त्यसलाई सेवा सुविधा दिनुहुन्छ। यो चक्र बढ्दै जान्छ, जति बढ्दै जान्छ यसले विकासको दर पनि बढाउँदै लान्छ। अब राजस्वलाई सुधार गर्ने तीनटा क्षेत्र छन्, जम्मा तीनवटा। ललितपुर महानगरको राजस्व कस्तो बनाउने भन्ने कुरामा तीनटा। एउटा दायरा, तपाईँहरूले अहिलेसम्म लिइराख्नु भएको छैन भने लिने। अर्को चाहिँ जस्तो व्यवसाय कर, वडामा 6000 व्यवसायी छन्, जम्मा 2000ले तिरिरहेछन् भने तपाईँको दायरा साँघुरो भयो। अब त्यसलाई 6000 पुर्याउनु पर्यो दायरा। दर किराना पसल भनेर 1000 रुपियाँ लिनुभयो, थोकवालालाई पनि 1000, सानोलाई पनि 1000 मिल्यो, त्यो दरलाई मिलाउन पर्यो, त्यो मिलेको छ कि छैन। अर्को व्यवस्थापन, यो सबभन्दा चुनौतीपूर्ण हो हाम्रो जस्तो पुरानो महानगरलाई। यो व्यवस्थापन तल्लो व्यवस्थापन भनेको जस्तो घर जग्गा बहाल कर, हाम्रो सबै वडामा घरहरू भाडामा छ नि भनेको दायरा छ। दर 10%ले भाडाको लिने भन्नुभएको छ, दर पनि छ, पैसा किन उठिरहेको छैन?
व्यवस्थापन गतिलो भएन। त्यहाँ हजुरहरूले अब के ठोक्नु पर्यो, व्यवस्थापनलाई राम्रो बनाउने कामहरू गर्नु पर्यो। त्यसो हुँदा कुनैमा दायरामा गडबडी हुन्छ, कुनैमा दरमा, कुनैमा व्यवस्थापनमा। हाम्रो चाहिँ धेरै शीर्षकमा व्यवस्थापनमा किन हुन्छ भने हामी पुरानो महानगर हौँ, यहाँ चाहिँ धेरै कुरा मिलाउनु पर्ने चाहिँ हुन सक्छ। व्यवस्थापनलाई हजुरहरूले हेर्नुपर्छ। अब कर प्रशासनलाई व्यवस्थित कसरी बनाउने, हजुरहरू त विशेष गरी कर प्रशासनसँग जोडिनु भएको छ। यहाँ दुईटा कुरा हामीले के देख्यौँ भने कर प्रशासनलाई व्यवस्थित बनाउन एउटा चाहिँ उत्प्रेरणात्मक विधि। यो चित्र हेर्नु त के बुझ्नुहुन्छ हजुरहरूले, के बुझिन्छ यो चित्रले? एक लाइनमा भन्नु पर्यो भने हजुरहरूलाई चित्रले के देखायो होला? त्यो लेखेको कुरा नहेर्नु, हजुरको माइन्डले के रिड गर्यो? कर तिर्न आएको होला, हाँसेर कर तिरेछ हो, खुसी भएर कर तिरिरहेछ। मैले चाहिँ एउटा विचित्र चिज देखेँ कि यसमा लिने दिने दुइटै खुस छन्। हजुरहरूकोमा त्यस्तो देखिन्छ? कसै कसैले गर्छ, लिने पनि खुस छ, दिने पनि खुस छ। यहाँ त लिने दिने दुइटै खुस भयो भने कुछ दाल में कुछ गडबड है भन्न थाल्छ, दाल में कुछ काला है भन्छ। दुइटै खुस भएर फटाफट काम भयो भने त सरकारी अड्डामा विश्वासै गर्दैन हो मान्छेले, गडबड छ भन्छ, रहरले तिर्नुपर्छ हो। अब हो सरले जायज कुरा गर्नुभयो, हेर्नु है। अब यो चित्रले के बोलिरहेछ भने यो चित्रले सामान्य यहाँ दुईवटा कुरा छ। एउटा दुवैजना दिने लिने दुइटै खुस छ। अघि सरले भन्नुभयो नि करलाई रहरले बुझाउनु पर्छ भनेर, यहाँ एउटा सानो लाइन लेखिया छ, तपाईँले तिरेको कर तपाईँकै लागि हो, तपाईँको बाटो बनाउँछ यसले, सरसफाइमा जान्छ, शिक्षामा जान्छ, स्वास्थ्यमा जान्छ, खानेपानीमा जान्छ। अब एउटा जनता आउँछ ललितपुर महानगरको वडा नम्बर 23 मा कर बुझाउन, अनि 23 को झ्यालमा यस्तै देख्छ उसले, ओहो तपाईँले तिरेको कर यहीँ जान्छ, गत वर्ष बाटो बनाउन रु 20 करोड, ढल बनाउन ढल मर्मतमा रु 3 करोड, अनि खानेपानीमा रु 4 करोड देख्छ नि। उसले पैसा बुझाउन कति आएको हुन्छ जम्मा? कमसेकम 800 रुपियाँ, 1000 रुपियाँ। अनि ऊ ह्याप्पी हुन्छ, ओहो मैले तिरेको 1000 रुपियाँ पनि यत्रो ठुलो काम गर्दो रहेछ, अनि उसलाई पोजिटिभ हुन्छ। त्यही भएर उत्प्रेरणात्मक विधि भनेको तिमीले सञ्चार गर, जनतालाई बुझाऊ। जनताले जबसम्म बुझ्दैन कर तिर्दैन, अनि यसले बुझाउने काम गरेको हो। हामीले त बुझाएकै छैन, खालि कर तिर तिर मात्रै भनिरहेछौँ। किन कर तिर्ने, जनताले कर तिरेर रिटर्न के पाउँछ भन्ने बुझाएकै छैन। उत्प्रेरणात्मक विधि भनेको जनतालाई एकदम पोजिटिभली तपाईँहरूले ट्रिट गरेर पैसा लिने, बोलेर, राम्रो बोलेर, मर्यादित बोलेर, रिसाएर आइरहेकोलाई चाहिँ खुस बनाउने गरी, खुसी बनाउने गरी, अहिले त मुस्कान सहितको सेवा भन्छ नि, हजुरहरूले त्यो दिन अति आवश्यक छ। यसले चेन्ज चाहिँ ल्याउँदो रहेछ। हाम्रोमा के धारणा छ भने ओहो सरकारी काम भनेपछि उसलाई पहिल्यै टाउको दुखिसक्छ, सरकारी काम घरबाट हिँड्दै अलिकति टाउको यहाँ दुखिसक्यो, अनि आउँछ ओडाको पैसा बुझाउने पोहोरको बक्यौता कति होला, कति माग्छ, ठेगान छैन, 10,000 माग्ने हो कि 20,000 माग्ने हो कि, कहीँ त 10,000 तिनै लिएर हिँडेको 2 लाख मागिदिन्छ, कहीँ 1 लाख बोकेर हिँड्यो 50 रुपियाँ मागिदिन्छ। हामीसँग इक्जाम्पलै छ। अनि जनतालाई के छ, टाउकोमा त्रास छ। त्यही बेलामा देख्छ तपाईँहरूलाई सिधै ठोक्किन्छ, हेर्दै रिसाए जस्तो तपाईँ देखिनु भयो भने उसको हालत के हुन्छ, अब ऊ पनि झगडा गर्ने मुडमा आउँछ। तर ऊ आउने बित्तिकै सरकारी अड्डामा रिसाएर आइरहेको व्यक्तिलाई देख्ने बित्तिकै मुसुक्क हाँसेर ओहो दाइ सन्चै हुनुहुन्छ नमस्कार यति मात्रै भनिदिनुहोस् न, त्यसको आधा रिस घटिसक्छ। अब उसले गर्ने व्यवहार फरक हुन्छ। यो हो उत्प्रेरणात्मक विधि। पोजिटिभली कानुन पनि सजिलो बनाइदिने, घरबाट हिँड्दा कति रुपियाँ पकेटमा लिएर हिँड्ने थाहा दिने खालको कानुन बनाउने। हाम्रो त ठेगानै छैन। बिल काट्दाखेरि त्यो काट्नेवाला पनि शङ्कामा छ, तपाईँहरू पनि शङ्कामा, यसले यति पैसा ल्याएको छ कि ल्याएको छैन, तपाईँहरू डराइराख्नु भएको छ। रसिद प्रिन्ट गर्नु अगाडि तपाईँले डर लागिरहेछ, पैसा 16,000 निस्क्यो, यसो मान्छे यसले 16,000 दिन्छ कि दिँदैन, तपाईँहरू तर्सिराख्नु भएको छ। अब दिने मान्छे पनि के छ, यसले कतिको बिल दिन्छ होला, ऊ डराइरहेछ, पैसा लिएर आएको छु जम्मा 10,000 कतिको देला। यो त्रास अनावश्यक त्रास हो, रियालिटी तर अनावश्यक। मैले किन अनावश्यक भनिरहेको छु थाहा छ? यो कुरो जनतालाई घरबाट हिँड्दै थाहा हुनुपर्छ। तपाईँलाई शङ्का गर्ने होइन, जनताले पारदर्शी हुनुपर्छ। घरबाट हिँड्दा पकेटमा कति रुपियाँ लिएर हिँड्ने थाहा हुनुपर्छ। एकचोटि के भयो थाहा छ? एकीकृत सम्पत्ति कर लगाएको एउटा धरानको लाउरेले मेचीनगरमा जग्गा किने रहेछ। मेचीनगर भनेको काँकडभिट्टा पर्छ त्यहाँ, त्यो बाटोको हाइवेमा। त्यो बेलामा एकदम ग्रोइङ सिटी मेचीनगर। धरानको लाउरेले थुप्रो जग्गा किनेको। अनि पहिला एकीकृत सम्पत्ति करमा जहिले पनि लफडा हुन्थ्यो कि सकेसम्म लाउन नखोज्ने, झगडा हुन्थ्यो, एकदम विवाद हुन्थ्यो हैन। अनि त्यसरी बल्ल तल्ल कर लगाएको। अनि त्यो लाउरे छुट्टीमा आएछ, ब्रिटिस लाउरे। उसले त सुनिरहेको, घरबाट म्याडमले फोन गर्नुभयो होला, एकीकृत सम्पत्ति कर लगाएको छ मेचीनगरमा, यहाँ सबैजना कराइरहेछन्, हल्ला गरिरहेछन्, हाम्रो पनि जग्गा छ। अनि त्यो लाउरेले धरानबाट एउटा गाडी भाडामा लिनुभएछ अनि एक मुठो पैसा बोकेर कर तिर्न आउनुभएछ। अनि राजस्वको एउटा फारम दिनुभयो, राजस्व शाखामा फारम भर्नुभयो, कति बेर लगाएर भरेर पैसा दिनुभयो। बिल कतिको आयो थाहा छ तपाईँहरूलाई? 72 रुपियाँको, 72 रुपिसको बिल आयो। अब आर्मी न हो, रिसाएर त्यो बिल त्यहीँ च्यातेर गाली के गर्नुभयो, तिमीहरूले के काने सम्पत्ति कर लगायो, यो ठाउँको विकास गर्छौ भनेको जम्मा 72 रुपियाँ लिने, यस्तो पनि कर प्रणाली हुन्छ? गाली गरेर जानुभयो। के भन्नुभयो उहाँले, मैले गाडी भाडा लिएर आएँ नम्बर 1, नम्बर 2 25,000 बोकेर आउनु भएको कर तिर्नलाई, पैसा कति माग्यो? 72 रुपियाँ। के हुन्छ हालत? यो हो, यो जानकारी नगराइदिनाले, जानकारी गराइदिएको भए के जान्थ्यो, अरू माध्यमबाट तिर्नुहुन्थ्यो होला। यो चाहिँ हजुरहरूको दोष छैन, जनताको पनि दोष छैन, प्रशासकहरू र नीति बनाउने हजुरहरूले यसलाई कसरी जनतामाझ पुर्याइदिनुपर्छ, कसरी पारदर्शी भन्ने कुरामा बिलिङ सिस्टम भन्छ। यो बिलिङ सिस्टममा मैले त धेरै अगाडि हजुरहरूकोमा सम्पत्ति कर लगाउँदा हामी आएको थियौँ, एकीकृत सम्पत्ति कर लगाउँदा। त्यो बेलामा मेयर साहबलाई पनि भनेको हामीले बिलिङ सिस्टममा जानुपर्छ है मेयर साहब भनेको, जाने भन्नुभएको। मेयर साहब आइटीमा पनि राम्रो अब्बल हुनुहुन्छ, तर त्यति मात्रै भएन, डेटाबेस हुनुपर्छ कि कति हजुरहरूकोमा कसले तिर्यो कसले तिरेन थाहा हुनु। अब यो उत्प्रेरणात्मक विधि भनेको एकदम पोजिटिभ, हामी मुस्कानसहितको सेवा दिन्छौँ, मिठो मिठो बोल्छौँ, पानी खाने सुविधा छ, एसीमा बस्न पाउनुहुन्छ, टोकन प्रणाली छ, नीति सजिलो छ। अब जनताले के गर्छन् भने कर नामै कर अनि तिर्न चाहन्छ त नचाहन सक्छ। उत्प्रेरणात्मक भनेको तिरु तिरु बनाउने, तर हाम्रोमा यस्तो देखिँदैन। एक ठाउँमा देखियो दुइटै हाँसेको, काउन्टरभित्रै छिर्न पाएपछि चाहिँ खुसी हुँदो रहेछ है। यो मेरो आफ्नो मोबाइलले खिच्या हो, मैले आफै खिच्या हो। कन्काई नगरपालिकाको त्यो बेलाको राजस्व शाखा प्रमुख हो भोजराज अधिकारीजी, अहिले चाहिँ प्रशासन शाखा प्रमुख हुनुहुन्छ बढुवा भएर, अनि ऊ चाहिँ सेवाग्राही। भोजराजजी चाहिँ उत्प्रेरणात्मक विधिमा एकदम अब्बल। एकचोटि के भयो, समय त हजुरहरूको अरू छ, अलिकति म जोड्छु, त्यस पछाडि हामी धेरै समय नलिउँला। भोजराजजीले एकचोटि के गर्नुभयो भने एकदम भिडभाड थियो, लाइन थियो, त्यसपछि एकजना चाहिँ बुढी आमा लाइनमा बस्नुभयो क्युमा। त्यो देख्ने बित्तिकै भोजराजजी उठेर, आमा हजुर लाइनमा बस्नु पर्दैन, छेउमा बस्नु, म एकजनाको फाइल हेर्दैछु, त्यसपछि हजुरको हेरिदिन्छु। सङ्गीता चौधरी भन्ने कार्यालय सहयोगी हुनुहुन्थ्यो म्याडम, अनि उहाँले सङ्गीता म्याडम आमालाई एक गिलास पानी दिनु त थाकेर आउनु होला, पानी पुर्याइदिनु भयो। एकजनाको काम गरेर सकाइसके पछाडि आमा हजुरको दिनु त बिल के छ, के गर्न आउनु भएको, सम्पत्ति कर तिर्न आएको बाबु, तपाईँको ल्याउनुहोस् त भनेर हेर्नुभयो, अनि फटाफट बिल निकालिदिनु भयो, 45 रुपियाँ 4500, 4500 दिनुहोस् आमा भनेर माग्नुभयो। बुढी आमा त एकछिन त हेऱ्यो हेऱ्यै हुनुभयो। लास्ट इयर 3500 तिरेको, अहिले घरबाट छोराले 3700 दिएर पठाएको छ, उहाँले कति मागिराख्नु भएको छ? 4500। अब आमाले के भन्नुभयो, बाबु मैले त पोहोर साल 3500 भनेर छोराले 3700 रुपियाँ दिएको छ, यो कसरी 4500 भयो? अब चाहिँ भोजराजजी पनि दङ्ग पर्नुभयो, सम्पत्ति करको दर पनि बढाएको छैन, मूल्याङ्कनको दर पनि बढाएको छैन भने कसरी पैसा बढ्यो? पोहोरको 35 अहिलेको 45। त्यसपछि उहाँले फाइल सरेर हान्नुभयो, हानेपछि के भएछ थाहा छ? उहाँको घर अगाडिको बाटो पिच भएर रहेछ। पिच भएपछि जग्गाको मूल्याङ्कन के भयो? चेन्ज भयो। अनि उहाँले आमालाई के सोध्नुभयो, आमा हजुरको घर अगाडिको बाटो पिच भएको हो बाबु, ल देख्नुभयो आमा बाटो पिच भएपछि मूल्याङ्कन बढ्यो, हजुरको घरको जग्गाको भाउ बढ्यो कि बढेन? बढ्यो बाबु बढ्यो, त्यही भएर कर बढेको हो। अब आमा तिर्न तयार, पैसा छैन। अनि के गर्नुभयो भने उहाँहरूको पकेट मनी हुँदो रहेछ यतातिर, यस्तो गरेर पकेट मनी आफ्नो हुन्छ नि स्पेसल बुढी आमाहरूको नाति नातिनालाई दिनेवाला, जोपादैलाई दिनुहुन्न उहाँहरूले, त्यहाँबाट निकालेर पैसा पुर्याएर दिनुभयो। म त्यहीँ छु, म 7 दिनसम्म ट्याक्स बिहेभियर पढ्न भनेर गएको थिएँ।
कस्तो कस्तो मान्छे ट्याक्स बुझाउन आउँछ भनेर। त्यो देखे पछाडि अब त्यसलाई मैले आफ्नै माइन्डले बेलुका रिभर्स गरेर हेरेँ कि केही गरी त्यो भोजराजजी रिसाएर त्यो आमालाई लाइनमै बसालिदिएको भए, झर्केको भए के हुन्थ्यो? तिमीहरू यही कर खान आएको सरापेर अब मेरो छोरोले आएर गाली गर्छ तिमीहरूलाई, नभए म उपमेयरलाई गएर भनिदिन्छु, मेयर साहबलाई भनिदिन्छु, वडा अध्यक्षलाई भनिदिन्छु भन्नुहुन्थ्यो। तर उहाँले गरेको पोजिटिभ सानो कुराले, पोजिटिभ बिहेभले ठुलो चेन्जेस ल्यायो। त्यही भएर हामी चाहिँ सकारात्मक रूपमा आफ्नो तर्फबाट प्रयास गर्ने हो। अरू नेगेटिभ भयो तपाईँलाई के मतलब, तपाईँ पोजिटिभ हुनुहोस् न कर व्यवहारमा। अरू कुरा त अहिले किन ठुल्ठुलो कुरा गर्ने, हामी ट्याक्स बिहेभको कुरा गरौँ, ट्याक्स बिहेभ पोजिटिभ हो। तर हामी जनता पनि कस्तो छौँ भने तपाईँ जतिकै सुकै उत्प्रेरित कुरा गर्नु, सकारात्मक कुरा गर्नु, कर तिर्न आउँदैन। नमस्कार गर्दैछौँ, झुक्दैछौँ, अनि शास्त्रले पनि के भन्छ भने झुक्नेसम्म झुक्नुहोस्, नलत्रिनुहोस् भन्छ कि। दिनुहोस् न हजुर भन्नुहोस्, लत्रेर प्लिज भनेर पुरै लत्रिने चाहिँ होइन। अब तपाईँ त्यति झुक्दा पनि दिँदैन भने के गर्ने त भन्दा, त्यति झुक्दा पनि उसले तिर्दैन भने लौरो लगाउने। अब पुरै लौरो लाउने हो। हेर, हामीले गर्न सक्ने बिहेभ गऱ्यौँ, छुट दियौँ, सहुलियत दियौँ, तिर्दैनौँ भने हामी तिमीलाई दण्ड लगाउँछौँ, दण्डतिर भन्ने। हाम्रो कर प्रणालीमा दण्ड चाहिँ अलिक कमजोर छ र दण्डको अनुगमन कमजोर छ कि कानुनहरूमा दण्ड राख्छौँ, अनुगमन चाहिँ कमजोर छ। यो दण्डित। अब यो दुइटैको फ्लुक्स मेथड युज गर्ने हो हामीले। फ्लुक्स मेथड कसरी युज गर्ने? छुट दण्डको जरिवानाहरूको कुरा आर्थिक ऐनमा ल्याउने, नीति बनाउने वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सहितको नगरसभाले गर्छ, नीतिमा ल्याउने हो। अनि बोलेर ल्याउने चेन्ज चाहिँ यस्तै किसिमका विभिन्न तालिमहरू, रिफ्रेसरहरू राखेर हजुरहरूलाई पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गराउने चाहिँ यो दण्डात्मक हो। अर्को राजस्व प्रशासनका यी पाँचवटा चरण हुन्छ, तर हाम्रोमा यी पाँचवटा चरणै गायब हुन्छ। एउटा कोही मान्छे काम विशेषले आउँछ, हजुरहरूले त्यसलाई च्याप्प समातेर राजस्व शाखामा पठाइदिनुहुन्छ। त्यसलाई क्र्याप झ्याप मोडेल भन्छु क्या मैले, क्र्याप झ्याप मोडेल। केही काम पर्छ जनता, ऋण खान पर्यो, व्यवसाय कर रिन्यू गर्न आउँछ। अब हजुरले त्यसलाई च्याप्प समातेर के गर्नुहुन्छ, ट्याक्स राजस्व शाखामा पठाइदिन्छ। जबसम्म उसले तिर्नुपर्ने पैसा तिर्दैन नि, तबसम्म उसले कुनै काम पाउँदैन। अब त्यो जस्तै अरू सयौँ मान्छे घुमिरहेछ, तपाईँलाई मतलबै छैन, मतलबै छैन। अरू व्यवसायले पनि तिर्नुपर्ने नि। यो क्र्याप झ्याप मोडेल जो आयो त्यो क्र्यापै पर्यो, झ्याप पर्यो। अहिले हजुरहरूले पैसा त्यही उठाइराख्नु भएको छ। पैसा सङ्कलन गर्ने र बुझ्ने भन्ने मेथड हुन्छ। हजुरहरूले के गरिराख्नु भएको छ अहिले? बुझ्ने मेथड। अब के गर्नुहुन्छ भने यो राजस्व महाशाखामा कुर्ची छ, यसरी बस्नुहुन्छ। अनि 29वटा वडामा यस्तै कुर्ची छ, 29जना पनि यसै गरी बस्नु भएको छ। अब एउटा कुरा के सम्झिनु भने यो ठाउँ गर्मी भयो, कुखुराको प्वाखले छायो भने चाहिँ शीतल हुन्छ भन्ने थाहा भयो। तपाईँलाई एक बोरा कुखुराको प्वाख चाहिएको छ। अब म के गर्छु, यहाँ बोरा राख्छु, बोरा रेडी छ, कुर्ची छ। अब जुन कुखुरा आउँछ नि, यहाँ हेरिरहेको छु, कुखुरा आयो आयो आयो, ल एउटा आयो। अब त्यसलाई समातेर के गर्छु मैले, त्यसलाई पुरै क्र्यापै पारेर त्यसको जति भुत्ला छ सब निकालेर बोरामा हाल्छु। अब त्यसलाई छोडिदिन्छु मैले, त्यसलाई पीडा होस् नहोस् त्यो मलाई मतलब छैन, त्यो गइरहेछ, हिँडिरहेछ है, मतलब छैन। त्यस पछाडि फेरि के हुन्छ, घुमिफिरी अर्को कुखुरा आउँछ आउँछ जस्तो देखिन्छ झ्यालमा, अनि भाग्छ फेरि, ठिक छ भागोस्, मतलब छैन तपाईँलाई होइन। त्यसपछि अर्को आउँछ, 10वटा कुखुराले हजुरले के गर्नुभयो, एक बोरा भर्नुभयो। अब हामीले के गरेनौँ कि उठेर दुई दुईवटा प्वाखले हजारौँ कुखुराबाट बोरा भर्न सक्थ्यौँ नि, त्यो मेथडै गरेनौँ हामीले। हामीले के गर्यौँ, बसी बसी उठाउन खोज्यौँ। यो हामी उठेन कर उठ्छ, कर उठेन यो वर्ष, देशमा आर्थिक मन्दी छ, नगरपालिकाको कर घट्यो, तपाईँ उठ्नुहोस् अनि कर उठ्छ। उठ्नुहोस्, तपाईँ व्यवसाय कर तिर्नुहोस्, अहिलेसम्म तिर्नु भएको छैन, घर जग्गा बहाल कर के गरेको, तपाईँ घर भाडामा छ, तपाईँ किन मालपोत तिर्नु भएको छैन, किन सम्पत्ति कर नतिरेको, सम्पत्ति कर नतिरेमा फाइन हुन्छ, तपाईँलाई थाहा छैन। यसरी को हिँडेको छ? नगरपालिका हिँड्नु पर्यो, घुम्ती सेवा कर चलाउनु पर्यो, हजुरहरू बेला बेलामा हिँड्नु पर्यो, जानकारी गराउनु पर्यो। जानकारी बिलिङ यहाँनिर छ सबभन्दा ठुलो कुरो 4 नम्बरमा, जनतालाई थाहा हुनु पर्यो। कैयौँ जनतालाई त ओडामा घर जग्गा बहाल कर तिर्नुपर्छ भन्ने पनि थाहा छैन, कसरी तिर्छ अनि? अब दुईटा कुरा हुँदो रहेछ ट्याक्समा। हामीले हेर्दाखेरि जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगरसभाका जनप्रतिनिधिज्यूहरूको मन कोमल हुन्छ। हेर्नुहोस् है, मैले कानुनी हिसाबले भन्दैछु, उहाँहरूले जनतालाई सकेसम्म सेवा सुविधा दिन पाए हुन्थ्यो भन्ने हुन्छ। कर्मचारी कठोर हुन्छ, साँच्चै हो। अहिले मैले 2-3 वटा टेस्ट गरेँ भने यहीँ पनि थाहा हुन्छ। अहिले टेस्ट गर्ने टाइम छैन, टेस्ट गऱ्यो भने थाहा हुन्छ। अब त्यो कोमल मन भएकोले हजुरहरूलाई जुन कानुन बनाएर दिन्छ नि, दिनुहुन्छ नि, हजुरहरू कठोर मन भएकाले चलाउने। अब कानुन चाहिँ कोमल हिसाबले बनाइदिनु भयो भने कोमल चल्छ, कठोर बनाउनु भयो भने कठोर र कठोर भएपछि के हुन्छ, कठोर स्क्वायर हुन्छ। त्यही भएर कानुनमा छुट, सहुलियत, घुम्ती शिविर यी सबै कुराहरूको व्यवस्था चाहिँ हामीले कानुन तह, नीति बनाउँदा नीतिगत तह, कार्यक्रम बनाउँदा कार्यक्रमगत तह बनाउनुपर्छ। अब राजस्वको पनि हेऱ्यो भने बिचमा छ महिनामा यसो हेऱ्यो पैसै उठेन, घुम्ती शिविर चलाउँ क्या हो, अनि राजस्व महाशाखा सबै बस्नुहुन्छ, घुम्ती शिविर चलाउनु त 50 लाख चाहिन्छ, पैसै छुट्या छैन, कसरी चलाउने कार्यक्रम? अनि त्यसो हुँदाखेरि हजुरहरूले कुनै अध्ययन गरेर बजेट बनाउँदै गर्दा आम्दानी ल्याउने बजेट पनि बनाउनुपर्छ, आम्दानी गर्न पनि खर्च गर्नुपर्छ भन्ने कुरा हेर्नुपर्छ। पहिला कमाऊ अनि खर्च गर, देवनागरीमा क ख भन्ने हुन्छ, पहिला कमाऊ अनि खर्च गर। हामी त पहिला खर्च अनि कमाऊ। व्यञ्जनमा पनि अबाट सुरु हुन्छ, आम्दानीबाट। अब हामी खर्च मात्रै केन्द्रित भएको छौँ, यसलाई पनि मिलाउनु छ। बिलिङले के गर्छ भने बिजुलीको बिल मान्छेले किन तिरिरहेछ, घरमा यत्रो पर्चा आउँछ र तिर्नुहुन्छ, त्यो हो बिलिङ। कसैलाई बिल नआओस् त सबैको घरको लाइन काटिन्छ 2 महिना पछाडि। साँच्चै बिल नआउने नि कसैले तिर्छ? अनि हाम्रो घरमा जब बिल आउँछ नि, हाम्रो घरको अलि बढी उमेर भएकोलाई चाहिँ आजै तिर्दिए हुन्थ्यो, किन त्यस्तो भन्नुहुन्छ? त्यसको पछाडि लेखेको हुन्छ छुट र दण्ड जरिवाना कुरा, त्यो कारणले तिर्नुहुन्छ। त्यही भएर हजुरहरूले पनि बिलिङ गर्नुभयो भने यसले चाहिँ फरक ल्याउँछ। हामीसँग एउटा उदाहरण छ बनेपा नगरपालिकाको। बनेपा नगरपालिकाले पोहोर साल के गर्यो, लास्ट इयर सिम्पल एउटा चाहिँ के गर्यो भने व्यवसाय कर बुझाउन आउँदा के के लिएर आउने, व्यवसाय कर दर्ता गर्दा र नवीकरण गर्दाका फारम, यो बुझाउन मात्रै गएको, पैसा उठाउन गएको होइन। दुईजना भोलुन्टियर ल्याएर सबै व्यवसायीको घर घरमा पुग्यो र त्यही बुझायो मात्रै। तपाईँको व्यवसाय दर्ता गर्दा र नवीकरण गर्दाको फारम है म्याडम भन्यो, है म्याडम भन्यो, यसरी बुझायो मात्रै। त्यो बुझाएको भोलिपल्टबाट कर तिर्न आउनेको लाइन लाग्यो। कर तिर पनि भनेको छैन, नतिर पनि भनेको छैन, सिर्फ फाइल बुझाउन गएको छ। अनि अहिलेसम्म बनेपा नगरपालिकामा एउटा सैलुन पनि दर्तामा थिएन, अहिले दर्ता नभएको सैलुनै छैन। गरेको के हो? त्यही दुईटा फारम बुझाएको मात्रै हो, करतिर पनि भनेको छैन, नतिर पनि भनेको छैन। यस्तो फरक चाहिँ पर्दो रहेछ। हामीले केही न केही त्यसमा चाहिँ चलाउन जरुरत छ। त्यही भएर यो क्राप झ्याप मोडलमा जानु भएन। यो इन्डियाको ग्राम पञ्चायत मोडेल हो, पैसा तिर्नलाई ट्याक्स बिल जारी गर्नुपर्छ भन्ने मोडेल हो। यो चाहिँ मोदी सरकारले दोस्रो चुनाव हुनुभन्दा अगाडि स्टार्ट गरेको हो, यो चाहिँ तिर्नुपर्छ भनेर। अलिकति हामी अब छोटो छलफल गर्छौँ। यो सङ्घीयता भनेको राज्य शक्तिको बाँडफाँड हो, सिम्पल कुरा है। राज्यको एउटा शक्ति हुन्छ, त्यसलाई हाम्रोमा तीन तहमा बाँडेको, सिम्पल कुरा। तीन तहमा बाँड्दा जहिले पनि वित्तीय सङ्घीयता नै बाँडिनुपर्छ भनेको। तपाईँलाई कामले पैसाले पछ्याउँछ, फाइनान्स फलोज the function भन्छ, ट्रिपल एफ भन्छ, F F F, finance follows the function. हजुरले काम लाउनु भयो, पैसा अनिवार्य, बिना पैसाको कामै हुँदैन। त्यही भएर कुनै पनि काम पैसासँग जोडिने हुँदाखेरि संविधानले जो काम लगाउँछ त्यो कामको पैसा कहाँबाट ल्याउने भन्ने जो चाहिँ वित्तीय सङ्घीयताले गर्छ। यो हो राजस्व अधिकार संविधानले दिएको। प्रदेशले कुन लाउने अनि नेपाल सरकारले कुन लाउने र स्थानीय सरकारले कुन लगाउने। सिम्पल यसमा चाहिँ यो तिनवटा रङको देख्नुहुन्छ। कालो रङको भनेको एकल अधिकार हो, त्यसमा हाम्रो मात्रै अधिकार छ, कसैले छुन पाउँदैन। निलो रङको सबैलाई छ अधिकार, आफ्नो आफ्नो तरिकाले लगाउन पाउँछ, छुन पाउँछ, कानुन बनाउन पाउँछ। रातो भनेको संविधान गल्ती भएको, संविधानमै बिग्रिएको। अघि हामीले के भन्यो, एउटै करमा दुईटा सरकारले लगाउन पाउँदैन, तर संविधानमा के लेखियो, विज्ञापन कर दुईटालाई, मनोरञ्जन, सवारी साधन र घर जग्गा रजिस्ट्रेसन शुल्क। यो जुनमा दोहोरो पर्यो त्यसलाई संविधानले नै के गर्यो भने अर्को कानुन बनाएर अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले एउटैले उठाउने र बाँडफाँड गर्ने भनिदियो। जनताले थाहा नपाउने गरी सुटुक्क लिनुपर्ने दुईटाले, एउटाले लिने र बाँड्ने, यो चाहिँ एकल कर प्रशासन भनेर बनाइदियो। अब सम्पत्ति कर, सम्पत्ति कर केमा लाग्छ? घर र घरले चर्चेको जग्गामा। हजुरहरूकोमा सबभन्दा ठुलो इस्यु के छ सम्पत्ति करमा? एउटा मेजर इस्यु भन्नु त के छ सम्पत्ति करमा? नतिर्ने, नम्बर 1। ल मैले एउटा सिम्पल सोध्छु हजुरहरूलाई। मेरो एउटा घर छ ललितपुर महानगरको नगरपालिकाको वडा नम्बर 16मा। म 16 नम्बरको वडामा आएँ भने घरको सम्पत्ति कर तिर्न के लिएर आउनुपर्छ? पहिला तिरेको रसिद। पहिला तिरेको रसिद हरायो भने लालपुर्जै ल्याउने, किता नम्बर थाहा छ भने पनि हुन्छ। अनि मेरो घर चाहिँ घटबड भएर रहेछ भने हजुरहरूले सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोध्नुहुन्छ। कसैले सोध्ने भन्नु, कसैले के सोध्ने, अर्काको घर जति थपोस् जेसुकै गरोस् के मतलब, बाल मतलब। सोध्ने। सोद्धा झुटो बोलिदियो भने होइन, फिल हेर्न त हजुरलाई झुटो लागेन, थाहै छैन, उसले जे भन्यो ठिक छ भनेर गरिदिनु भयो। दुई तला भनेको दुई तलै गर्नुभयो, तर चार तले रहेछ। त्यो झुटो भनेर कसरी थाहा पाउनुहोस् तपाईँले? डाटा छैन। हो, दुईटा कुरा मात्रै सम्पत्ति करमा, विशेष गरी नीति बनाउने पनि हजुरहरू कार्यान्वयन गर्नेलाई पनि। सम्पत्ति कर सबभन्दा ठुलो र संवेदनशील विषय हो महानगरको लागि। दुईटा हिसाबले जोडिएको हुन्छ। भोलि केही गरी आगलागी भयो, उसको पूर्जा र अन्य रेकर्ड जोडियो भने सरकारी सम्पत्तिमा जे लेखिया छ रसिदमा त्यो नै प्रमाण हुन्छ। हजुरको रसिद नै गल्ती भयो भने के हुन्छ? हिजोको 6 तले घर हजुरले 2 तले भनेर लिइराख्नु भएको थियो, भोलि केही गरी विवाद आयो, उसको पूर्जा र चिज हरायो भने गर्ने के? मुचुल्का उठाउने, रसिद सरकारी प्रमाण हुँदाहुँदै मुचुल्काले पनि काम गर्दैन। यो कुरा है नम्बर। अर्को, अस्ति बनेपा नगरपालिकामा के भइदियो भने एकजना छोराले पैसा बुझाउन आउनुभयो सम्पत्ति कर, ए बुवाले सम्पत्ति कर बुझाउन आउँदा 2 तलेको रसिद प्रिन्ट भयो। अनि रिसाउनु भयो, मेरो 6 तलाको घर तपाईँले 2 तला बनाइदिने, 6 तलाको घर मैले 2051 सालमा आफ्नै कमाइले बनाएको घर 6 तला, पछि सिस्टममा हेर्नुभयो त कति वर्षदेखि जम्मा 2 तलाकै बुझाइराख्नु भएको रहेछ। कसले बुझाएको? छोराले। अनि छोरालाई बोलाइयो, कसरी यस्तो भयो, समात्न पर्यो। अनि छोराले के भन्यो भने तपाईँहरूले सोध्नुभयो, मैले भने, मैले 6 भनेको तपाईँले 2 इन्ट्री गर्नुभयो, कसको गल्ती त? अब कसको गल्ती होला? हो, हजुरहरूकोमा अनिवार्य फारमको तल सिग्नेचर हुनैपर्छ, अनि बल्ल समातिन्छ। प्रत्येक करदाताको एउटा फाइल खडा हुनुपर्छ। अहिले जमाना आइटीको आयो, स्क्यान फाइल खडा हुनु पर्यो, स्क्यान सिग्नेचर गराउनुहोस्। आइटीको जमाना छ, होइन हामी म्यानुअली गर्छौँ, म्यानुअली गर्नु पर्यो, फाइल खडा अनिवार्य हुनुपर्छ। हजुरहरूकोमा एकीकृत सम्पत्ति करको हामी तालिम राखिराख्दा 75-76 सालमा हलमै राखेका थियौँ, त्यो बेलामा भनेका थियौँ हामीले एकीकृत सम्पत्ति करको अनिवार्य हजुरहरूले। अहिले त सम्पत्ति कर भयो, यो एउटा समस्या चाहिँ छ। अनि सम्पत्ति कर कसलाई लाग्ने कसलाई नलाग्ने कानुनले भनेको छ। मालपोतमा मैले दुईवटा कुरा मात्रै भन्छु। सम्पत्ति कर बाहेकको जग्गामा लाग्ने मालपोत। मालपोत कुन जग्गामा लाग्छ? जसको पूर्जा छ, खाली र त्यो चर्चेको बाहेकको। हाम्रोमा अलिकति मिलाउनु पर्ने छ जस्तो लागेको छ, त्यो मिलाउनु पर्ने छ, हाम्रोमा गल्ती भएको छ, त्यो कानुनी अनुसार मिलेको छैन, मिलाउनु पर्ने छ। अब पूर्जा मालपोत चाहिँ कसलाई लाग्छ? पूर्जा भएका सम्पूर्ण जग्गामा, तर पूर्जाको नाम गुठीको छ भने गुठीले लान्छ, त्यो बाहेकको सम्पूर्ण। अब सरकारी अस्पताल छ, मालपोत लिने कि नलिने? किन नलिने? स्कुलको जग्गा छ 10 रोपनी, मालपोत लिने कि नलिने सरकारी स्कुलको? वडा कार्यालयको 2 रोपनी जग्गा छ, मालपोत लिने कि नलिने? सबैको लिने हो, सबैको लिने। लिनु भएको छैन भने त्यो गलत हो। पूर्जावाला सम्पूर्ण जग्गाको मालपोत लिइन्छ। खालि पूर्जामा गुठीको नाम लेखा छ भने त्यो गुठीमा जान्छ, त्यो बाहेक पूर्जाको नाम लेखेर आएको, पूर्जामा नाम लेखिएका सम्पूर्ण जग्गाको मालपोत र भूमिकर। हजुर, कुन कानुनमा छुट दिएको छ सर मालपोतलाई? हाम्रो आर्थिक ऐनमा त्यो सम्पत्ति करको लागि भने हो, मालपोतको लागि होइन। त्यो सम्पत्ति करलाई पनि हजुरहरूले भन्नुभएको होइन, स्थानीय सरकार ऐनले नै लेखिदिएको छ, सञ्चालन ऐनले, उसले लेखाएको छैन, हामीले थप दिएका छौँ, त्यो ठिक छ। तर मालपोतमा हजुरहरू क्लियर हुनु, पूर्जा भएको सम्पूर्ण जग्गामा लाग्छ, गुठीको नाम छ भने गुठीमा जान्छ। घर जग्गा बहाल कर कसले तिर्ने हो यो? सम्झौता अनुसार पहिलो नम्बर बहाल कर भन्ने बित्तिकै आम्दानीमा आधारित हो, जसले आम्दानी गर्छ उसले तिर्ने हो। अब केही गरी सम्झौतामा उल्लेख छ भने सम्झौता अनुसार लिने हो।
अनि सम्झौतामा उल्लेख भएको तिर्न मानेन भने अन्तिम दायित्व कसको हुन्छ? घरधनीको हुन्छ, घरधनीको हुन्छ। यो कुरा पनि हजुरहरू क्लियर हुनु। अब मैले अन्तिममा यो व्यवसाय कर राख्छु है। हामीले समय कति लिन्छौँ अब? छोटो हो, ल सिद्ध्याउने है। यो व्यवसाय कर मैले अन्तिम व्याख्या गर्छु हजुरहरूलाई। व्यवसाय करमा धेरै समस्या छ। पहिलो समस्या हजुरहरूले बुझ्नुपर्ने, व्यवसाय करमा दुई किसिमका व्यवसाय हुन्छन् भनेर बुझ्नु। हामीसँग वरिपरि भएका जुन कुनै व्यवसाय सरकार अनुसार सञ्चालित जुनसुकै व्यवसायले लाइसेन्स लिनुपर्छ, नम्बर 1 सम्झिनु, लाइसेन्स अनिवार्य लिनुपर्छ, नम्बर 1। नम्बर 2, लाइसेन्स दिने ठाउँ दुईटा छ भनेर सम्झिनु। लाइसेन्स दिने ठाउँ एउटा स्वयं नगरपालिका हो, एउटा नगरपालिका बाहिर हो। लाइसेन्स दिने व्यवसायीलाई एउटा नगरपालिकाले दिन्छ, एउटा नगरपालिका बाहिरकोले दिन्छ। अब नगरपालिकाले कसलाई लाइसेन्स दिने? प्रदेशको कानुनले बोलेको हुन्छ। 5 लाखभन्दा कमको भनेर भनेको छ हजुरहरूलाई। बागमती प्रदेशको औद्योगिक व्यवसाय ऐनले 5 लाखभन्दा कमको ब्युटी पार्लर खुल्यो, हामीले लाइसेन्स दिने हो। 5 लाखभन्दा कमको किराना पसल खुल्यो, हामीले दिने हो। तर त्यसले अन्य कानुनले भन्ने खालको जस्तो फार्मेसी खुल्यो, दिने हामीले नै हो, तर उसले चाहिँ औषधि व्यवस्था विभागबाट चाहिँ त्यसलाई सर्टिफाई गराउनुपर्छ, भेरिफाई गराउनुपर्छ, इजाजत भन्छ त्यसलाई। तिनीहरूलाई हजुरहरूले इजाजत लेखेको प्रमाणपत्र दिनुपर्छ, जसलाई हजुरहरूले लाइसेन्स दिनुहुन्छ त्यो चाहिँ इजाजत लेखेको। अब कतिले के भन्नुहुन्छ भने तपाईँहरूको प्रमाणपत्र लिएर गयो लोनै दिन्न भन्नुहुन्छ ब्याङ्कले। किन लोन दिन्न? हजुरहरूको प्रमाणले किन लोन दिन्न भन्ने, हजुरहरूले लाइसेन्स दिए पो लोन दिन्छ, लाइसेन्स नदेखी ब्याङ्कले लोन दिन्न। त्यही भएर हजुरहरूको प्रमाणमा इजाजत लेखा छ भने लोन दिन्छ, इजाजत लेखा छैन भने लोन दिँदैन। अर्को हजुर, इजाजत दिने तीनवटा ठाउँ हुन्छ म्याडम। एउटा हामी 5 लाखभन्दा कम फार्मेसीहरू, निजी विद्यालयहरू के के छ कानुनले बोलेको छ। अर्को इजाजत दिने 2 नम्बर इजाजत दिने घरेलु प्रदेशले हेर्छ। 3 नम्बर कम्पनी रजिस्ट्रार्ड कार्यालय। यो तिनटाले इजाजत दिन्छ। त्यो बाहेक औषधिसँग रिलेटेड औषधि व्यवस्था विभागमा जान्छ, खानेकुरासँग रिलेटेड खाद्य गुणस्तरसँग जान्छ, यो फरक कुरा हो। लाइसेन्स लिइसकेपछि बल्ल जाने हो त्यतातिर चलाउनलाई। अब यो तिनवटैले लाइसेन्स दिएकोलाई गर्ने हामीले के हो? दर्ता हो। इजाजत दिन्छौँ 5 लाख वा सोभन्दा कमलाई, दर्ता गर्छौँ सबैलाई। त्यही भएर हजुरहरूकोमा दुई किसिमको प्रमाण हुनु पर्यो, प्रमाणपत्र, एउटा इजाजत लेखिएको, एउटा इजाजत स्ल्यास दर्ता लेखिएको। यो चाहिँ हामीले छैन भने पनि आउने वर्षदेखि त्यो किसिमको। अब जब इजाजत लेखेको सही गरेर किराना पसललाई हजुरहरूले दर्ता दिनुहुन्छ अनि बल्ल उसले ब्याङ्कमा गएर सहकारीमा गएर लोन पाउँछ, नत्र उसले लोन पाउँदैन। त्यही भएर व्यवसाय कर हजुरहरूसँग आउन आनाकानी गर्ने कारण हाम्रो यो प्रमाणपत्रै बिक्दैन अनि किन आउने भन्छ कि। त्यही भएर यो कुरा चाहिँ हजुरहरूले हेर्न पर्यो। नम्बर 2, दोहोरो तेह्रो भन्नुहुन्छ व्यवसायीले, अघि मैले भनेकै कुरा हो, दोहोरो तेह्रो कहीँ पनि हुँदैन। घरेलुमा जाने रिजन अर्कै हो, आयकरमा जाने रिजन अर्कै हो, हाम्रोमा आउने रिजन चाहिँ अर्कै हो। सबभन्दा ठुलो समस्या अब के छ? बक्यौताको छ। के भछ धेरै ठाउँमा, अस्ति म लमही नगरपालिकामा गएँ, काठमाडौँको केस मैले मैती देवीको देखिरहेको थिएँ, त्योभन्दा ठुलो मैले लमहीको देखेँ। लमहीमा के भयो, एउटा व्यवसायीले व्यवसाय बन्द गर्नुभयो, विदेश हिँडिदिनु भयो नचलेर, केस सेम हो काठमाडौँ र विदेशबाट फर्केर आएपछि उहाँलाई जानेको व्यवसाय नै छ, व्यवसाय गर्छु भनेर आयकरमा जानुभयो, भ्याट प्यानमा, उसले पुरानो देखाइदियो, पुरानो बन्द गरेर आउनु भन्यो। बन्द गर्न के गर्नुपर्छ हजुर? ओडामा गएर सिफारिस लिएर आउनुहोस्। ओडामा गएको त त्यही कराब झ्याप मोडेल, तपाईँहरूले खोलिहाल्नुभयो फाइल, खोलेर हेरेको त तपाईँले 5 वर्षदेखिको बक्यौता, त्यसपछि फाइन, तपाईँको फेरि स्पेसल प्रकृतिको कार्यक्रम रहेछ, तपाईँले कति तिर्नुहोस्? 1,76,000 तिर्नुहोस्। सामान्य मान्छेलाई अब तिर्न सक्छ? अब कसले मिना गर्ने त्यसलाई? न वडा अध्यक्षले सक्नुहुन्छ, न तपाईँले सक्नुहुन्छ, न मेयर साहबले सक्नुहुन्छ, कसैले सक्दैन। अब हजुरहरूकोमा सबभन्दा ठुलो समस्या यो छ, ओडा ओडामा अभियान चलाएर यसलाई यति हजुरले टाउको दुखाउनुहोस् कि तपाईँलाई आजको यो मनोरञ्जन गर्नुहोस्, 2 दिन त बिर्सिनुहोस्, घर गएपछि यति टाउको दुख्नुपर्छ यो केसले, विशेष गरी नीति बनाउने र नीति चलाउनेलाई कि भोलि हामीसँगै त्यस्ता व्यवसाय कति छन् भन्ने रेकर्ड क्लियर हुनुपर्छ। यसको उपयुक्त विकल्प बेलैमा यो वर्ष राजस्व महाशाखाले एउटा कार्यक्रम बनाएर घुम्ती शिविर चलाएर टोल टोलमा जाने, हल्ला खल्ला गर्ने, भएकोलाई वातावरण बनाउने, त्यसलाई कन्टिन्यू गर्न, अहिलेसम्म नतिरेकोलाई तिर्ने वातावरण गर्ने, पोजिटिभ रुल्सहरू लिएर नतिरेका बन्द गर्नलाई चाहिँ छुट सहुलियत केमा दिन सकिन्छ? छुट सहुलियत करमा दिन सकिन्न, जरिवाना र दण्डमा छुट सहुलियत दिएर अभियानको रूपमा चलाउनुहोस्। यसलाई एकदमै अभियानको रूपमा चलाउनुहोस्, नत्र यसले के हुन्छ भने कर उठाउने भन्दा नि जनताले दुःख पाउँछ कि भोलि गएर विशेष गरी जनप्रतिनिधिको टाउको दुखाइ हुन्छ र हजुरहरूको त अहिले टाउको दुखिरहेकै छ, दुखाइरहेछ होइन। फोन गर्दा पनि आउँदैन। यो सबै के भन्नु भने भोलि बन्द गर्दा आउनै पर्छ। केस नम्बर 1 वडा नम्बर 2 मा यति तिर्न पर्यो जरिवाना सहित, उहाँले तिरेर बल्ल सुविधा पाउनुभयो। केस नम्बर 3 अघि बनाउनु भयो नि भिडियो, त्यस्तो भिडियो चाहिँ हल्ला खल्ला एकदम जनताको मथिङ्गल घुमाउने खालको व्यवसायीले दुःख पाएका केसहरू राखेर पनि गर्नुपर्छ। हजुरहरूले उत्प्रेरणात्मक विधिको मात्रै बनाउनु भयो, दण्डात्मक विधि पनि चलाउन आवश्यक छ। किन यसमा भने जनताले दुःख पाइरहेका छन्। तिर्छ, तिर्छ, तिरिरहेकै छ, आउँछ। अघि भनेकै जस्तो भयो, कति तिर्नु भयो। अहिले त्यो पनि समस्या छ। मेरो व्यवसायको म वडामा गएँ भने 2 लाख माग्छ होला होइन, डराइरहेछ। तपाईँको हिसाब गऱ्यो भने 27,000 माग्ने हुनसक्छ कि। जनताले बिचमा दिमागमा 2 लाख लिएर बसेको छ। बिलिङ नै सबभन्दा ठुलो विकल्प ललितपुर जस्तो महानगरले त हो। बिल चाहिँ घरमा पुर्याउने, फेरि त्यो उको चाहिँ बुझाउनु पर्दैन, पानी र बिजुलीको चाहिँ बिल लिएर नि हिँड्नु पर्दैन। अहिले हजुरहरूले रिभेन्यू मोडल चलाइराख्नु भएको छ होला। सूत्रको रिभेन्यू मोडलले के गर्छ भने त्यहाँ सबै रेकर्ड इन्ट्री गर्नुभएको छ नि, एउटा स्विच थिचेपछि सबको मोबाइल बजाइदिन्छ ट्याङ ट्याङ र टुङ टुङ। त्यो पनि बिलिङ हो, जानकारी गराउने। घर घरै बिल लिएर जानु परेन, मोबाइलमा घन्टी बजाइदिए पनि हुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ, बिल तिर्नुभयो, 3 महिनासम्म तिरेमा यति छुट, नतिरेमा यो, यति बजाइदिनुहोस्, तपाईँहरूको 70% उठ्ने पैसा बढ्छ। ल यति बजाइदिनुहोस्। तपाईँलाई डिटेल हेर्न मन लागेमा कति तिर्न पर्छ, हाम्रो यो वेबसाइटमा जानुहोस्, त्यहाँ पनि दिनु परेन के, लिङ्क दिनुहोस्, उसले जान्छ, इन्ट्री गर्छ, हेर्छ आफ्नो। हजुरले भन्नुभयो जस्तो 2 लाख तिर्न छ कि 27,000, अनि थाहा पाउँछ। यो हिसाबले हेर्नु पर्यो। पठाएको छौँ, हो, पोजिटिभ चेन्ज आएको छ, आउँछ होइन। सूचित गरियो भने फरक हुन्छ। हजुर, ओहो, होइन ठिक छ। ल अब अन्तिम है, अब एउटा हाम्रो राजस्वसँग जोडिएको कुरा, हजुरहरूले गर्नुभएको मेहनतले, हजुरहरूले उठाउने पैसाले महानगरपालिकाले पाउने अनुदान पनि फरक हुन्छ। आन्तरिक राजस्व बढ्यो, अनुदान पनि धेरै आउँछ। आन्तरिक राजस्व बढ्यो भने प्रदेशबाट आउने अनुदान पनि धेरै आउँछ। समानीकरण अनुदानमा हेर्नुभयो भने चाहिँ यहाँ हजुरहरूले हेर्नुभयो भने यो कार्य सम्पादनमा आधारित भनेको छ। यहाँ हजुरहरूको 63 लाख आइरहेको छ। अब आउने वर्षको लागि हो यो 39 करोड 72 लाख रुपियाँ हजुरहरूलाई आउँदैछ समानीकरण अनुदान। त्यसमा 63 लाख दिएको छ जुन यो कार्य सम्पादनमा आधारित। हजुरहरूले उठाएको राजस्वलाई पनि एउटा आधार मानिन्छ। यसले अहिले के हेऱ्यो, कति उठ्ने भन्ने हेरेन, उठाएको पैसा मात्रै हेऱ्यो। हाम्रोमा जनसङ्ख्यै ठुलो छ, जनघनत्व ठुलो छ, अटोमेटिक धेरै पैसा उठ्छ। त्यसले चाहिँ हामीलाई पोजिटिभ देखायो। अनि यो प्रदेशबाट आउने चाहिँ ललितपुरलाई अब 4 करोड 69 लाख 33 हजार आउँदैछ, यो हजारमा हो आउने वर्ष। यसमा पनि हजुरहरूले हेर्नुहुन्छ भने 6,85,000 चाहिँ कार्य सम्पादनमा आधारित हुँदैछ। अब अर्को पैसा धेरै उठाउनु भयो राजस्व प्रक्षेपण अनुसार भने यो समपूरक अनुदानको लागि पनि ठाउँ चाहिँ हुन्छ। अब ललितपुर महानगरपालिका राजस्व सम्भाव्यताको हिसाबमा कति नम्बरमा छ त? 753मा। हजुरहरूको जनसङ्ख्याको हिसाबले चाहिँ 324 नम्बरमा हुनुहुन्थ्यो 753मा भने राजस्व उठाउन सक्ने क्षमताको हिसाबमा 19मा काठमाडौँ महानगरपालिका, यो 19 भनेको 1 नम्बर हो, सबभन्दा धनी हुन सक्ने काठमाडौँ, पोखरा, तेस्रोमा ललितपुर महानगरपालिका हो। अहिले हेऱ्यौँ भने हजुरहरू 122 नम्बरमा हुनुहुन्छ, हुनुपर्ने 3मा थर्ड हुनुपर्ने अहिले 122 नम्बरमा हुनुहुन्छ। यो राष्ट्रिय स्तरको तथ्याङ्कहरूले भन्छ। हामीसँग क्षमता थर्ड हुनेछ देशभरिमा, अहिले कति छौँ हामी? 122औँ नम्बरमा छौँ। हजुरहरू थर्डमा नआउने हो भने कसैले मतलबै गर्दैन, किनकि हजुरको क्यापासिटी कति हो? थर्डमा आउने क्यापासिटी। ललितपुर महानगर 122मा भएर सुहाउँछ? सुहाएन। यो चाहिँ एउटा हेर्न हजुरहरूले यो चाहिँ हेर्न जरुरी नै छ, यो सुहाइरहेको चाहिँ छैन। अन्तिम स्लाइड हजुरहरूलाई यो 14वटा कानुनहरू हजुरहरूले हेर्नै पर्छ। यो 14वटा कानुन फोटो खिच्नु, यो चाहिँ हजुरहरूको आफ्नो घरभित्रको कानुन हो। नगरपालिकाको राजस्व उठाउँदा हेर्नुपर्ने कानुनहरू हो यो 14वटा। यो चाहिँ हजुरहरूले अनिवार्य हेर्नै पर्छ यो कानुनहरू। अब यो कानुन हेरिन ट्याक्स बिग्रियो, मैले राखेको रेकर्ड बिग्रियो, मैले लिएको शीर्षक बिग्रियो भन्नुहुन्छ नि, यो हजुरको गल्ती हो। कर्मचारी भइसकेपछि कानुन बिगारेको गल्ती क्षम्य हुँदैन, त्यो कसैले क्षमा नै गर्न सक्दैन। त्यही भएर हजुरहरूले यो चिज हेर्न पनि अति आवश्यक छ। यो हाम्रो मौजुदा कानुन हो। अहिले यतिवटा कानुन छ, हजुरहरूले हेर्नुभयो भने आर्थिक ऐन हेर्नुहुन्छ धेरैजसो होइन, त्योभन्दा अरू कानुन कमै हेरिन्छन्। कतिजनाले हेर्नुभयो होला, यी सबै हेर्नुभयो होला, तर हामीले हेर्नुपर्ने कानुन चाहिँ यो 14वटा कानुन चाहिँ हामीले हेर्नै पर्ने कानुन चाहिँ छ। अर्को हजुरहरूले हेर्नै पर्ने कानुन भनेको, हेर्नै पर्ने अर्को कानुन भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। यो चाहिँ लेख्नुहोस् र हेर्नुहोस् पनि। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, यसले सरकारी पैसा कलेक्ट गरेपछि के गर्ने, मेरो भूमिका के हुन्छ, मलाई कारवाही गर्न सक्छ कि सक्दैन, मैले बेलैमा बुझाउनु पर्छ कि पर्दैन भन्ने कुरा त्यो कानुनले बोल्छ। केही गरी मुद्दा मामिला पऱ्यो भने हजुरलाई कारवाही गर्नलाई हेर्ने कानुन भनेको त्यही आर्थिक कार्यविधि। प्रोत्साहन गर्न सुविधा दिन पनि त्यही हो, कारवाही गर्न पनि त्यही हो। मैले यति जानकारी गराएँ। म हजुर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, तो एन 2076, नियमावली 2077। अब महानगरले पनि यही टेकेर आफ्नो बनाउनु पर्छ, बनाउला, अब आउने वर्ष बनाउला। महानगरले बनायो भने त्यो हेर्नुपर्छ। हजुरहरूसँग भेट हुने मौका जुर्यो। यो अलिकति मेरो आफ्नै व्यस्तताले गर्दा यो भोलि आनन्दले गर्ने सेसन थियो, हामीले त्यसलाई समयले पनि यो मिलाउन सकेनौँ। यसको लागि हजुरहरूलाई यो सिकाइमा पर्न गएको दुविधा असजिलोको लागि म हृदयदेखि नै हजुरहरूसँग सरी भन्दै म चाहिँ ओझेल पर्छु। हस्, नमस्कार।